हरे कृष्ण। हामीलाई विश्वभरबाट जो कोहीले जहाँबाट सुन्दै हुनुहुन्छ, हामी अहिले अमेरिकी समय रातिको 8 बजे हाम्रो निरन्तर श्रृङ्खला भगवान श्रीकृष्णले अर्जुनलाई दिएको सन्देश, जो विश्वका लागि दिएको सन्देश हो, मूल सन्देश ईश्वरीय वाणी हामीले सिक्ने प्रारम्भ गर्ने अध्ययनको श्रृङ्खलाको आज हामी 29औं एपिसोडमा आइपुगेका छौँ। आज हामी अध्याय 8 को भगवत प्राप्ति अर्थात् ईश्वर प्राप्तिको मार्ग, सम्पूर्ण कुराहरू, ईश्वर के हो, आत्मा, परमात्मा अनि सबै कुराहरूमाथि आज थुप्रो कुराहरू यो च्याप्टरमा छ, जुन कुरा हामी कभर गर्ने प्रयास गर्नेछौँ। यो एपिसोडमा उपस्थित हुनुभन्दा अगाडि मैले केही सर्च गरेको थिएँ। गुगलमा गएर हामीले प्राय गुगलको सर्च इन्जिन छ, साइन्टिफिक लिटरेचरहरू सर्च गर्ने, वैज्ञानिक खोजहरू सर्च गर्ने, जसलाई गुगल स्कलर भनेर हेर्छौँ। तपाईँहरूले पनि हेर्नुभयो भने यसलाई भ्यालिडेट गर्नलाई मैले शब्द गड भन्ने शब्द चाहिँ अनुसन्धानको मूल शीर्षकमा ईश्वर शब्द अर्थात् सामान्य अङ्ग्रेजीमा युज गर्ने गड शब्द चाहिँ कति ठाउँमा प्रयोग भएको छ भनेर त्यस्ता अनुसन्धान भएका छन् भन्दा 1,97,000 अनुसन्धान चाहिँ गड शब्द भएको लिटरेचरको प्रारम्भको लिटरेचरमा रहेछ। अनि हरेक वर्ष वाइज हेरेँ मैले, हरेक वर्ष मान्छेको आकर्षण कस्तो छ यसमा भन्दा 2020मा झन्डै 4920वटा अनुसन्धानहरू प्रकाशित भए, 2021मा 4740वटा, 2022मा 4580वटा, 2023मा 4120वटा र 2024मा 2760वटा अनुसन्धानहरू ईश्वरमा केन्द्रित भएर टाइटलमा नै त्यो शब्द लेखेर प्रकाशन भएका छन्। र त्यसमा पनि टिपिकल्ली यो वैष्णव अन्तर्गतका कृष्ण शब्द प्रयोग भएका चाहिँ अहिलेसम्म 11,400वटा अनुसन्धानहरू प्रकाशित भएका रहेछन्। अनि मैले तुलना गरेँ ईश्वर र हामीले त अधिकांश यो तर्क वितर्क कुतर्क गरेर प्राप्ति गर्ने मार्गमा जो छौँ, हाम्रो यो मेन्टल स्टेट कस्तो छ भन्ने कुरा वैज्ञानिकहरूले खोज अध्ययन त गरिरहेछन्। अनि मैले सोचेँ माइन्ड शब्दमा चाहिँ कति भएको छ, माइन्ड शब्दमा चाहिँ 2,39,000 अनुसन्धान भएका छन् यो गड शब्दभन्दा बढी। झन् मेन्टल हेल्थ सम्बन्धी खोजेको मेन्टल हेल्थमा चाहिँ 8,07,000 अनुसन्धानहरू प्रकाशन भएका छन्, जसको शीर्षकमै मेन्टल हेल्थ छ अनुसन्धानको। र डिप्रेसनमा चाहिँ 6,73,000वटा अनुसन्धानहरू भएका रहेछन्। अब यसलाई हामीले कसरी रिलेट गर्न सक्छौँ, आजको च्याप्टरबाट के सिक्न सक्छौँ भन्नुभन्दा अगाडि मैले केही यो निचोडको मैले अध्ययन राखेँ। म तपाईँहरूको सिकाइको साथी दीर्घराज जोशी। हामी विभिन्न ठाउँबाट जुमको यो फोरममा आफ्नो घरबाट जोडिएका छौँ। तपाईँ इच्छुकहरू मेरो फेसबुक पेज दीर्घराज जोशीको फेसबुक पेजबाट सुन्दै हुनुहुन्छ या थप इच्छुक कोही हुनुहुन्छ भने त्यहाँ मेसेज संवाद गरेर हामीलाई च्याट गरेर जुमको मिटिङमा पनि जोडिएर आफूले जानेको सिक्ने सिकाउने कार्यमा जोडिन सक्नुहुन्छ। अब हामी आजको एपिसोड सुरु गर्नुभन्दा अगाडि हाम्रो प्रवीण प्रभुले केही प्रार्थना गर्नुहुन्छ, त्यसपछि हामी निरन्तर क्रमिक रूपमा वाचन गर्नेछौँ। प्रवीण प्रभु हुन्छ।
ॐ ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरि बोल। ल अब म सुरुमा वाचन सुरु गर्छौँ। आज हामी एसी भक्तिवेदान्त श्रील प्रभुपादले मूल तात्पर्य दिनुभएको पूर्ण रूपमा यो भगवद् गीता एज it इजको यथारूपको का लागि हामीले वाचनका लागि यो सिलेक्ट गरेका छौँ, जसमा आज हामी अध्याय 8मा पुगेका छौँ। आज हाम्रो 29औं एपिसोड हो, जुनको मूल शीर्षक छ भगवत प्राप्ति। अर्जुनले सोध्नुहुन्छ पहिलो श्लोकमा, किङ तद् ब्रह्म किमध्यात्मं किङ कर्म पुरुषोत्तम अधिभूतं च किङ प्रोक्तोमधि दैवं किमुच्यते। अर्थात् अर्जुनले सोधे, हे भगवान, हे पुरुषोत्तम, ब्रह्म के हो, आत्मा के हो, सकाम कर्म के हो, यो भौतिक जगत के हो, देवता भनेको को हो, मलाई कृपया यसको बारेमा वर्णन गरिदिनुहोस्। धेरैजसो हामीले यो संसारमा सुनिरहने प्रश्न चाहिँ अर्जुनले हामीलाई सोधेर क्लियरिफाई गर्नु भएको छ, जसमा तात्पर्य दिनुभएको छ प्रभुपादले। यस अध्यायमा भगवान श्रीकृष्णले अर्जुनबाट सोधिएका ब्रह्म भनेको के हो आदि विभिन्न प्रश्नहरूको उत्तर दिनुभएको छ। यहाँ भगवानले कर्म अर्थात् सकाम कर्म, भक्ति तथा योग सिद्धान्त र शुद्ध भक्तिको पनि व्याख्या गर्नुभएको छ। श्रीमद् भागवतममा परम सत्यलाई ब्रह्म, परमात्मा तथा भगवानका रूपमा व्याख्या गरिएको छ। जीवात्मा वा जीवलाई पनि ब्रह्म भनिएको छ। जीवात्मा अथवा जीवलाई पनि ब्रह्म भनिएको छ। अर्जुनले आत्माका विषयमा पनि सोधेका छन्। यहाँ आत्मा भन्नाले शरीर, मन र आत्माको बोध हुन्छ। वैदिक शब्दकोश अनुसार पनि आत्माको अर्थ मन, आत्मा, शरीर तथा इन्द्रियलाई जनाउँछ। यहाँ अर्जुनले परमेश्वरलाई पुरुषोत्तम या परम पुरुष भनेर सम्बोधन गरेका छन्। यसको अर्थ के हो भने उनले यो प्रश्नहरू केवल एउटा मित्रसँग मात्र सोधेनन्, मात्र होइन, परम पुरुषसँग सोधिरहेका छन्। किनभने अर्जुनका दृष्टिमा उहाँ मात्र प्रामाणिक उत्तर दिन सक्ने परम आधिकारिक व्यक्ति हुनुहुन्छ। दोस्रो श्लोकमा छ, अधियज्ञे कथं कोत्रे देहास्मि मधुसूदन प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः। अर्थात् हे मधुसूदन, यज्ञको स्वामी को हो र ऊ शरीरमा कसरी रहन्छ अनि भक्तिमा लागेका व्यक्तिहरूले मृत्युकालमा कसरी हजुरलाई चिन्न सक्दछन्? जसको तात्पर्य छ, यज्ञका स्वामी भन्नाले इन्द्रिय वा भगवान विष्णुलाई बुझाउँछ। ब्रह्माजी र शिवजी सहितका अन्य प्रधान देवताहरूमा भगवान विष्णु प्रमुख हुनुहुन्छ। प्रशासक देवताहरूमा इन्द्र प्रमुख देवता हुन्। भगवान विष्णु र इन्द्र दुवैको पूजा यज्ञद्वारा गरिन्छ। तर यहाँ अर्जुनले वास्तवमा यज्ञको स्वामी को हो र जीवात्माका शरीरभित्र भगवान कसरी निवास गर्नुहुन्छ भन्ने प्रश्न गरेका छन्। अर्जुनले भगवानलाई मधुसूदन भनेर सम्बोधन गरेका छन्, किनभने भगवान श्रीकृष्णले मधु नाम भएको असुरलाई मार्नुभएको थियो। यी सबै शङ्कास्पद प्रश्नहरू अर्जुन जस्ता कृष्ण भावनाविद भक्तका मनमा उठ्नु नपर्ने हो। यहाँ उठाइएका यी सबै शङ्काहरू असुरका प्रतीक हुन् र भगवान श्रीकृष्ण असुरहरूको संहार गर्ने कार्यमा सिद्धहस्त हुनुहुन्छ। त्यसैले अर्जुनले पनि आफ्ना मनमा उठेका सबै आसुर शङ्काहरूलाई भगवान श्रीकृष्णले निर्मूल पारिदिनुहुन्छ कि भन्ने आशयले उहाँलाई मधुसूदन भनी सम्बोधन गरिएका हुन्। यो श्लोकमा रहेको प्रयाणकाले भन्ने शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ, किनभने हामीले आफ्ना जीवनभरि गरेका कर्मको परीक्षा मर्ने समयमा नै हुने गर्दछ। जीवनभर कृष्ण भावनामा लागिरहेका मानिसका निमित्त विषयमा जान्ने उत्कृष्ट उत्कट इच्छा अर्जुनका मनमा उठेको थियो। अन्तिम समयमा तिनीहरूको अवस्था कस्तो हुन्छ होला भन्ने जिज्ञासा उनमा थियो। मृत्युका समयमा शरीरका सम्पूर्ण कार्यहरू बन्द हुने हुनाले मन पनि सही अवस्थामा हुँदैन। यसरी शरीर अवस्था बिग्रिएको समयमा मानिस परमेश्वरको स्मरण गर्न असमर्थ पनि हुन सक्दछ। त्यसैले परम भक्त महाराज कुलशेखर प्रार्थना गर्छन्, हे भगवान, म अहिले पूर्ण स्वस्थ छु र यही अवस्थामा तत्काल मेरो मृत्यु भइदिए मेरो मन रूपी हंस सजिलैसँग हजुरको चरण कमल रूपी नालमा प्रवेश गर्न सक्ने थियो। यस्तो भएदिए राम्रो हुने थियो। यो रूपकको वर्णन यहाँ किन गरिएको हो भने जलचर पक्षी हाँस कमलको फूल खोस्रिँदै त्यसको नालभित्र प्रवेश गर्न आनन्द मान्दछ। जसरी हाँस कमल पुत्रभित्र प्रवेश गर्न चाहन्छ, ठिक त्यसै गरी शुद्ध भक्तको मन पनि भगवानका चरण कमलमा लीन हुन चाहन्छ। महाराज कुलशेखर भगवानसँग भन्दछन्, हे भगवान, यस समय मेरो मन शान्त छ र म पूर्ण स्वस्थ छु। यदि अहिले नै हजुरका चरण कमलले चिन्तित गर्दा गर्दै शरीर त्याग्न पाए मलाई विश्वास छ हजुरप्रति रहेको मेरो चिन्तन भक्तिभाव पूर्ण हुनेछ। तर यदि मैले आफ्नो सहज मृत्युको प्रतीक्षा गर्नु परे त्यो समय के हो म जान्न सक्दिनँ, किनभने त्यस समय मेरो शरीरले काम गर्न छोड्न सक्दछ, मेरो गला अवरुद्ध हुन सक्छ, म बोल्न नसक्ने हुन सक्दछु। त्यस्तो अवस्थामा मैले हजुरको नाम जप्न सक्छु कि सक्दिनँ त्यो पनि मलाई थाहा छैन। त्यसैले मलाई अहिले तुरुन्तै मर्न दिनु भए उत्तम हुने थियो। यहाँ अर्जुन प्रश्न गर्छन्, यस्तो अवस्थामा कसरी मानिसले भगवान श्रीकृष्णका चरण कमलमा आफ्नो मनलाई स्थिर गर्न सक्दछ भनेर। श्लोक संख्या 3, प्रवीण प्रभु।
यस प्रभु।
श्री भगवान उवाच अक्षरं ब्रह्म परमं स्वभाव अध्यात्मम् उच्यते भूतभाव उद्भवकर विसर्ग कर्म संगीत। भगवानले भन्नुभयो, अविनाशी एवं दिव्य जीवलाई ब्रह्म भनिन्छ र उसको सनातन स्वभावलाई अध्यात्म वा आत्मा भनिन्छ। अनि भौतिक शरीरको विकाससँग सम्बन्धित क्रियाकलापलाई कर्म वा सकाम कर्म भनिन्छ। तात्पर्य, ब्रह्म अविनाशी छ र नित्य विद्यमान छ। ब्रह्मको विधानमा कहिले पनि परिवर्तन हुँदैन, तर ब्रह्मभन्दा पनि परब्रह्म हुनुहुन्छ। ब्रह्म शब्दले जीवलाई जनाउँदछ भने परब्रह्म शब्दले भगवानलाई जनाउँदछ। जीवात्माको मौलिक अवस्था भौतिक जगतमा उसले ग्रहण गर्ने स्थिति भन्दा भिन्न हुन्छ। भौतिक चेतनामा रहँदा उसको स्वभाव पदार्थमाथि स्वामित्व कायम गर्ने किसिमको हुन्छ भने आध्यात्मिक चेतनामा वा कृष्ण भावनामा रहँदा परमेश्वरको सेवामा रहनु नै उसको स्वभाव हुन्छ। भौतिक चेतनामा रहेको अवस्थामा जीवले संसारमा विभिन्न प्रकारका शरीरहरू धारण गर्नुपर्दछ। भौतिक चेतनामा शक्तिद्वारा सम्पन्न हुने यस्तै विविध सृष्टिलाई कर्म भनिन्छ। वैदिक साहित्यमा जीवलाई जीवात्मा र ब्रह्म भनिएको छ, तर यसलाई कहीँ पनि परम ब्रह्म भनिएको छैन। जीवात्माले संसारमा विभिन्न परिस्थितिलाई अङ्गीकार गर्दछ। कहिले ऊ अन्धकारमय भौतिक प्रकृतिसँग मिश्रित भई पदार्थलाई नै आफ्नो स्वरूप ठान्दछ भने कहिले आफ्नो पहिचानलाई आध्यात्मिक परा प्रकृतिसँग सम्बन्ध तुल्याउँदछ। त्यसैले यसलाई परमेश्वरको तटस्थ शक्ति भनिन्छ। भौतिक वा आध्यात्मिक प्रकृतिसँग जीवको सम्बन्धका आधारमा उसले भौतिक वा आध्यात्मिक शरीर प्राप्त गर्दछ। भौतिक प्रकृतिमा उसले 84 लाख योनिमध्ये कुनै पनि योनिको शरीर धारण गर्न सक्दछ, तर आध्यात्मिक प्रकृतिमा उसको एउटै मात्र शरीर हुन्छ। भौतिक प्रकृतिमा उसले आफ्नो कर्म अनुसार कहिले मानिस, कहिले देवता, कहिले पशु पंक्षी आदिको जीवन प्राप्त गर्दछ। स्वर्गमा गएर सुख भोग गर्ने इच्छाले उसले कहिलेकाहीँ यज्ञ पनि गर्दछ, तर आफ्नो पुण्य सकिएपछि ऊ फेरि पनि मानिस भएर पृथ्वीमा जन्मन्छ। यही प्रक्रियालाई नै कर्म भनिन्छ। वैदिक यज्ञ अनुष्ठानको वर्णन छान्दोग्य उपनिषदमा गरिएको छ, जस अनुसार यज्ञको वेदीमा 5 किसिमका अग्निहरू हुन्छन्। ती 5 अग्निमा पाँचै किसिमका आहुतिहरू दिइन्छन्। यी 5 किसिमका अग्निहरू भनेको स्वर्गलोक, बादल, पृथ्वी, पुरुष र स्त्री हुन्। र यिनमा दिइने 5 आहुतिहरू भनेको श्रद्धा, सोम, वर्षा, अन्न र वीर्य हुन्। यज्ञ विधिमा मानिस आफूले चाहे जस्तो विशिष्ट स्वर्गीय भोग प्राप्तिका लागि विशेष प्रकारको यज्ञ गर्दछ र अन्त्यमा त्यसलाई प्राप्त पनि गर्दछ। अनि आफूले गरेको पुण्यको भोग सकिएपछि जीव वर्षाका रूपमा पृथ्वीमा झर्दछ र उसले अन्नको रूप ग्रहण गर्दछ। त्यही अन्न मानिसले खान्छ र वीर्यमा परिणत हुन्छ अनि त्यो वीर्य स्त्रीका गर्भमा स्थापित हुन पुग्दछ। यसरी जीवले फेरि मानिसको रूप प्राप्त गर्दछ। त्यो मानिसले फेरि यज्ञ गर्छ र यसै गरी ऊ बारम्बार त्यही चक्रमा घुमिरहन्छ। जीवात्माहरू यसरी नै निरन्तर भौतिक मार्गमा आउने जाने गरिरहन्छन्, तर कृष्ण भावना भावित मानिस यस्तो यज्ञ चक्रलाई त्याग गर्दछ। ऊ सोझै कृष्ण भावनालाई अपनाएर त्यसै मार्फत भगवानका धाममा फर्किने तयारी गर्दछ। भगवद् गीताका निराकारवादी भाष्यकारहरू बिना कारण ब्रह्मले जीवको रूप लिएर संसारमा आउँछ भन्दछन् र त्यसको पुष्टिका लागि गीताको 15औं अध्यायको 7औं श्लोकलाई अघि सार्दछन्। तर त्यस श्लोकमा भगवानले जीवलाई मेरो शाश्वत अंश भन्नुभएको कुरा तिनीहरू देख्न सक्दैनन्। भगवानको अंशका रूपमा रहेको यो जीव भौतिक संसारमा आएर तल झर्न सक्दछ, च्युत हुन सक्दछ, तर परमेश्वर अच्युत हुनु भएकाले उहाँ कहिले पनि तल झर्नुहुन्न वा च्युत हुनुहुन्न। त्यसै कारण ब्रह्मले जीवको रूपमा रूप धारण गर्दछ भने अभिमत स्वीकार्य हुन सक्दैन। अतः सम्झनु पर्ने महत्त्वपूर्ण कुरा के छ भने वैदिक साहित्यमा ब्रह्म जीवात्मालाई परब्रह्म परमेश्वर भन्दा पृथक मानिएको छ। अधिभूतं क्षर भाव पुरुष च अधिदैवतम् अधियज्ञ अहम एव यत्र देहे देहभृतां वर। हे देहधारीहरूमा श्रेष्ठ, निरन्तर परिवर्तनशील यो भौतिक प्रकृति नै अधिभूत हो। सूर्य र चन्द्र लगायतका सम्पूर्ण देवताहरू सहितको भगवानको विराट स्वरूपलाई अधिदैव भनिन्छ र प्रत्येक देहधारीका हृदयमा परमात्मा रूपले निवास गर्ने म परमेश्वर नै अधियज्ञ वा यज्ञको स्वामी हुँ। तात्पर्य, यो भौतिक प्रकृति निरन्तर परिवर्तनशील छ। साधारणतः यी भौतिक शरीरहरूले छवटा अवस्थामाहरू पार गर्दछन्। तिनीहरू जन्मिन्छन्, बढ्दछन्, केही समयसम्म फल्दो फुल्दो रहन्छन्, केही कुरा उत्पादन गर्दछन् अनि तिनीहरू क्षीण हुन्छन् र अन्त्यमा नष्ट हुन्छन्। यो भौतिक प्रकृतिलाई अधिभूत भनिन्छ। यो निश्चित समयमा उत्पन्न हुन्छ र निश्चित समयमा नष्ट हुने गर्दछ। सबै देवताहरू र तिनका लोकहरू सहित परमेश्वरको विराट स्वरूप नै अधिदैव हो। प्रत्येक शरीरमा जीवात्मासँग निवास गर्ने भगवान श्रीकृष्णको प्रतिनिधि अंश परमात्मा हो। परमात्मालाई अधियज्ञ भनिन्छ र उहाँ हृदयमा निवास गर्नुहुन्छ। यो श्लोकमा भगवानले एवं शब्दको विशेष जोड दिँदै परमात्मा उहाँभन्दा अलग छैन भन्ने कुरा स्पष्ट गर्नुभएको छ। परमात्मा वा भगवान जीवात्माका हृदयभित्र रहेर जीवात्माका हरेक क्रियाकलापहरूको साक्षी भएर बस्नुहुन्छ र परमात्मा जीवात्माका विभिन्न किसिमका चेतनाहरूको उद्गम स्थल हुनुहुन्छ। परमात्माले प्रत्येक आत्मालाई स्वतन्त्र भएर काम गर्ने अवसर दिनु पनि दिनुहुन्छ र उहाँ जीवात्माका हरेक क्रियाकलापको साक्षी पनि बन्नुहुन्छ। भगवानको दिव्य सेवामा लागिरहेका कृष्ण भावना भावित भक्तलाई परमेश्वरका यी सबै विविध कार्यक्रमहरू स्वतः स्पष्ट हुँदै जान्छन्। अधिदैवतम नाम गरेको भगवानको विराट स्वरूप परमात्मा रूपी भगवानका समीप पुग्न नसक्ने नवदीक्षितहरूको चिन्तनका लागि प्रकट गरिएको हो। अतः नवदीक्षितहरूलाई यहाँ उनै विराट पुरुषको चिन्तन गरिरहने परामर्श दिइएको छ। उहाँका पाउहरू तलका लोकमा पुगेका छन्। सूर्य र चन्द्र उहाँका आँखा मानिन्छन् र उच्च लोक वा ब्रह्मलोकलाई उहाँको शिर मानिएको छ। निशा माताजी।
श्लोक सङ्ख्या 5बाट।
अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यहं प्रयाति स मद्भावं याति नास्तेयत्र संशयः। श्लोक संख्या 5। जीवनका अन्त्यमा जसले केवल मेरो स्मरण गर्दै शरीर त्याग गर्दछ, त्यसले तत्काल मेरो स्वभावलाई प्राप्त गर्दछ, यसमा कुनै शङ्का छैन। तात्पर्य, यस श्लोकमा कृष्ण भावनाको महत्त्व दर्शाइएको छ। जसले कृष्ण भावना भावित अवस्थामा आफ्नो शरीर त्याग गर्दछ, त्यसले तत्काल परमेश्वरको दिव्य स्वभाव प्राप्त गर्दछ। परमेश्वर अति शुद्ध हुनुहुन्छ, त्यसैले निरन्तर कृष्ण भावना भावित हुने व्यक्ति पनि परम शुद्ध मानिन्छ। स्मरण शब्द यहाँ महत्त्वपूर्ण छ। जसले भक्तिपूर्वक कृष्ण चेतनाको अभ्यास गरेको छैन र जसको आत्मा शुद्ध छैन, त्यसले भगवान श्री कृष्णको स्मरण गर्न सक्दैन। मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावना अभ्यास गर्नुपर्दछ। जीवनको अन्त्यमा सफल हुन चाहने कृष्ण स्मरणको विधि अपनाउनु अनिवार्य छ। अतः भगवान श्री कृष्णको स्मरणका निमित्त मानिसले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्र निरन्तर जप गर्नुपर्दछ। भगवान श्री चैतन्य महाप्रभुले तरोरपि सहिष्णुना भनेर साधकलाई वृक्ष भन्दा पनि सहनशील हुने सल्लाह दिनुभएको छ। हरे कृष्ण महामन्त्र जप्ने व्यक्तिलाई विभिन्न किसिमका सांसारिक विघ्न बाधाहरूको सामना गर्नुपर्दछ। तैपनि ती सम्पूर्ण विघ्नहरूलाई सहन गर्दै मानिसले निरन्तर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो मन्त्र जपिरहनु पर्दछ, जसले गर्दा जीवनका अन्त्यमा कृष्ण भावनाको पर्याप्त लाभ लिन। यम यम वाहि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भावभावितः। श्लोक संख्या 6। हे कुन्ती पुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्दछ त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्दछ। तात्पर्य, यहाँ मृत्युको सङ्कटपूर्ण क्षणमा आफ्नो स्वभाव परिवर्तन गर्ने विधिको वर्णन गरिएको छ। जीवनका अन्त्यमा भगवान श्रीकृष्णलाई स्मरण गर्दै शरीर त्याग्ने व्यक्तिले परमेश्वरको दिव्य स्वभाव प्राप्त गर्दछ। तर श्रीकृष्ण भन्दा भिन्न अरू कुनै कुराको स्मरण गर्दै शरीर त्याग्नेले त्यो दिव्य स्थिति प्राप्त गर्न सक्दैन। यस कुरामा हामीले विशेष ध्यान दिनुपर्दछ। मनलाई सहज अवस्थामा राखेर कसरी मानिसले शरीर त्याग्न सक्दछ? महाराज भरत जस्ता महापुरुषले पनि मृत्युको समयमा मृगको पाठो सम्झिए, जसले गर्दा अर्को जन्ममा उनलाई मृग भएर जन्म लिनु पर्यो। मृगका रूपमा जन्म लिएका भए पनि उनलाई पूर्व जन्मका कर्महरूको सम्झना थियो, त्यही पनि उनले मृगको शरीर स्वीकार गर्न पर्यो। अवश्य नै जीवनभरि गरेका कर्म तथा सोचेका कुराहरूले मानिसका मृत्यु समयको विचारमा उल्लेखनीय प्रभाव पार्दछ। अतः वर्तमान जीवनले मानिसको आगामी जीवनको निर्माण गर्दछ। यदि कसैले सत्वगुणी अवस्था रहेर वर्तमान जीवन बिताएको छ र निरन्तर भगवान श्रीकृष्णको चिन्तन पनि गरिरहेको छ, त्यसले जीवनको अन्तकालमा श्रीकृष्णको स्मरण गर्न सम्भावना हुन्छ। यसबाट उसलाई श्रीकृष्णको दिव्य स्वभावमा रूपान्तरित हुन सहायता पुग्दछ। दिव्य रूपले श्रीकृष्णको सेवामा लीन भएको व्यक्तिले अर्को जन्ममा भौतिक होइन दिव्य आध्यात्मिक शारीरिक शरीर प्राप्त गर्दछ। त्यसैले जीवनको अन्तिम अवस्थामा सफलतापूर्वक आफ्नो स्वभावलाई परिवर्तन गर्नका लागि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको जप गर्नु अति आवश्यक छ।
सञ्जीव प्रभु, हजुरसँग नेपाली भर्जन छ र पढ्न सक्नुहुन्छ भने भन्नुहोला, नभए म कन्टिन्यू गर्छु।
म बाटोमा छु प्रभु, म छैन पनि।
ए हुन्छ हुन्छ प्रभु। ल, श्लोक सङ्ख्या 7 छ, जसमा तस्मात् सर्वेषु कालेषु मामनुस्सर युद्ध च मय्येपीर्त मनोबुद्धिर्मामेवश्चेष्य संशयः।
हस् हस्।
अर्थात् त्यस कारण हे अर्जुन, तिमीले सधैँ भगवान श्रीकृष्ण रूपमा मेरो चिन्तन गर्नुपर्दछ र साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। आफ्ना कर्महरू मलाई अर्पण गरेर मन र बुद्धिलाई ममा नै अर्पण गरेमा तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। तात्पर्य, भौतिक क्रियाकलापमा व्यस्त रहेका सबै मानिसहरूका लागि अर्जुनलाई दिएको यो उपदेश अत्यन्त महत्त्वपूर्ण छ। भगवानले कसैलाई पनि आफ्नो निर्धारित कर्तव्य पालन नगर भन्नुहुन्न। जो सुकैले पनि निरन्तर आफ्ना कर्तव्यहरू पालन गर्दै हरे कृष्ण कीर्तनद्वारा भगवान श्रीकृष्ण चिन्तन गर्न सक्दछ।
यसो गर्नाले भौतिक सङ्क्रमणबाट मुक्ति पाइन्छ र मन तथा बुद्धि भगवान श्रीकृष्णमा लागिरहन्छ। भगवान कृष्णको नाम सङ्कीर्तन गर्नाले मानिस कृष्णलोक वा परम धाममा पुग्न सक्दछ, यसमा कुनै शङ्का छैन। श्लोक सङ्ख्या 8 मा छ, अभ्यास योग युक्तेन चेतसा नान्ये गामिनः परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तनयन्। अर्थात् हे पार्थ, जुन मानिसले आफ्नो मनले निरन्तर मेरो स्मरण गरिरहन्छ र अविचलित भावले भगवानका रूपमा मेरो ध्यान गर्दछ, त्यो निश्चित रूपले ममा आइपुग्दछ। तात्पर्य छ, यस श्लोकमा भगवान श्रीकृष्णले आफूलाई स्मरण गर्ने कुरामा जोड दिनुभएको छ। हरे कृष्ण महामन्त्रको कीर्तन गर्नाले भगवान श्रीकृष्णको स्मरण ताजा हुन्छ। भगवानको ध्वनि श्रवण नाम सङ्कीर्तन गर्ने अभ्यासबाट नै मानिसका कान, जिब्रो, मन व्यस्त हुन्छन्। यो भक्तिमय ध्यान योगको अभ्यास गर्न अत्यन्त सजिलो छ। यसले परम पुरुषको प्राप्तिमा सहायता पुर्याउँछ। परम पुरुषको अर्थ भोक्ता हो। सबै जीवहरू भगवानका तटस्थ शक्ति हुन्, तैपनि तिनीहरू भौतिक सङ्क्रमणमा परेका छन्। त्यसैले तिनीहरू आफूलाई नै भोक्ता ठान्दछन्, तर वास्तवमा तिनीहरू परम भोक्ता होइनन्। यहाँ आफ्ना विभिन्न स्वरूप तथा नारायण वासुदेव आदि अंश विस्तारका रूपमा भगवान मात्र परम भोक्ता हुनुहुन्छ भन्ने कुरा स्पष्ट उल्लेख भएको छ। कृष्ण भक्तले हरे कृष्ण महामन्त्रको सङ्कीर्तनद्वारा नारायण, कृष्ण, राम आदि कुनै पनि रूपमा आफ्ना पूजनीय परमेश्वरको निरन्तर चिन्तन गर्न सक्दछ। यस्तो अभ्यासले अरूलाई उसलाई शुद्ध बनाउँदछ र भगवान नामको निरन्तर जप गर्नाले जीवनको अन्त्यमा उसले भगवत धाम प्राप्त गर्दछ। योग भनेको पनि आफ्नो अन्तस्करणमा रहेको परमात्माको ध्यान गर्नु हो र हरे कृष्ण महामन्त्रको जपद्वारा पनि ठिक त्यसै गरी मानिसले आफ्नो मन परमेश्वरमा स्थिर गर्न सक्दछ। मन चञ्चल भइरहने हुँदा यसलाई बलपूर्वक कृष्ण चिन्तनमा लगाउनु पर्दछ, अत्यन्त आवश्यक छ। जसरी एउटा झुसिल किरो पुतली बन्न चाहन्छ र त्यो यसै जीवनमा पुतली भएको दृष्टान्त पनि देख्न पाइन्छ, त्यसै गरी यदि हामीले पनि निरन्तर भगवान श्रीकृष्णको चिन्तन रहेमा जीवनको अन्त्यमा श्रीकृष्ण जस्तो शारीरिक अवस्था प्राप्त गर्ने कुरा निश्चित। श्लोक सङ्ख्या 9, प्रवीण प्रभु।
हस् प्रभु। कविं पुराणं पुरातन अनुशासितारम् अणो अणीयांसम् अनुस्मरते य सर्वस्य धातारम् अचिन्त्य रूपम् आदित्यवर्णं तमस परस्तात्। जो सर्वस्व हुनुहुन्छ, प्राचीनतम हुनुहुन्छ, नियन्ता हुनुहुन्छ, सानो भन्दा सानो हुनुहुन्छ, सबैका पालनकर्ता हुनुहुन्छ, जो समस्त भौतिक अवधारणा भन्दा पर हुनुहुन्छ, जो अचिन्त्य हुनुहुन्छ, जो सधैँ एउटा पुरुषका रूपमा हुनुहुन्छ, जो सूर्य समान प्रकाशवान हुनुहुन्छ र यो भौतिक प्रकृति भन्दा पर दिव्य स्वरूपका हुनुहुन्छ, उनै परम पुरुषको ध्यान मानिसले गर्नु पर्दछ। तात्पर्य, यस श्लोकमा परमेश्वरको चिन्तन गर्ने विधिको उल्लेख गरिएको छ। सबैभन्दा प्रमुख तथ्य के हो भने भगवान निराकार वा शून्य हुनुहुन्न। शून्य र निराकारको चिन्तन गर्नु अत्यन्त कठिन हुन्छ, तर कृष्णको चिन्तन गर्ने विधि अत्यन्त सजिलो छ। यथार्थ रूपमा त्यसैको वर्णन यहाँ गरिएको छ। सबैभन्दा पहिले त भगवान पुरुष हुनुहुन्छ र व्यक्तित्ववान हुनुहुन्छ। सर्वप्रथम हामीले राम अथवा कृष्णलाई पुरुष अर्थात् व्यक्तिको रूपमा चिन्नु पर्दछ। त्यसैले कसैले रामको चिन्तन गर्दछ र कसैले कृष्णको, तर उहाँ जे जस्तो हुनुहुन्छ त्यो कुरा भगवत गीताको यस श्लोकमा वर्णन गरिएको छ। भगवान कवि हुनुहुन्छ, उहाँ भूत, वर्तमान र भविष्यका ज्ञाता हुनुहुन्छ। तसर्थ सबै कुरा उहाँलाई थाहा हुन्छ। उहाँ प्राचीनतम पुरुष हुनुहुन्छ, किनभने उहाँ नै हरेक वस्तुको मूल उद्गम हुनुहुन्छ। प्रत्येक पदार्थ उहाँबाट उत्पन्न हुन्छ। उहाँ ब्रह्माण्डका परम नियन्ता पनि हुनुहुन्छ र उहाँ नै मानवताका पालनकर्ता पनि तथा शिक्षक हुनुहुन्छ। उहाँ अणुभन्दा पनि सूक्ष्म हुनुहुन्छ। जीवात्माको आकार एउटा रौको टुप्पाको 10,000 अंशको एक अंश बराबरको छ भने भगवान अचिन्त्य रूपमा यस्ता अणुको पनि हृदयमा प्रवेश गर्न सक्ने सूक्ष्म हुनुहुन्छ। त्यसैले उहाँलाई सूक्ष्मभन्दा पनि सूक्ष्म भनिएको हो। उहाँ परमेश्वरका रूपमा परमाणुभित्र पनि प्रवेश गर्न सक्नुहुन्छ र सानो भन्दा सानो तत्त्वको हृदयमा पनि प्रवेश गर्न सक्नुहुन्छ। साथै परमात्माको रूपमा उहाँले त्यसको नियन्त्रण पनि गर्नुहुन्छ। यति सानो भएर पनि उहाँ सर्वव्यापी हुनुहुन्छ र सबैका पालनकर्ता पनि हुनुहुन्छ। यी सबै लोकहरूको धारणा पनि उहाँबाटै गर्दछ। यी विशाल लोकहरू कसरी हावामा तैरिरहेका होलान् भनेर हामी प्राय आश्चर्य प्रकट गर्ने गर्दछौँ। यसको उत्तरमा यहाँ यी सबै विशाल लोकहरू तथा नक्षत्र पुञ्जहरूको धारणा परमेश्वरकै अचिन्त्य शक्तिबाट भएको कुरा वर्णन गरिएको छ। यस प्रसङ्गमा अचिन्त्य शब्द अत्यन्त सार्थक देखिन्छ। ईश्वरको शक्ति हाम्रो कल्पना शक्ति र विचार शक्तिको क्षमता सीमाको सीमाभन्दा पर भएको हुँदा त्यसलाई अचिन्त्य भनिएको हो। उहाँ यो भौतिक जगतमा व्याप्त पनि हुनुहुन्छ र साथै यसबाट पर पनि हुनुहुन्छ। यस कुराको खण्डन कसले गर्न सक्दछ? यो भौतिक जगत जो आध्यात्मिक जगतका तुलनामा नगण्य छ, त्यसका बारेमा हामी ठिक ठिक सम्झन सक्दैनौँ भने यो भन्दा पर के छ भन्ने कुरा हामी कसरी बुझ्न सक्दछौँ? अचिन्त्य भनेको यो भौतिक जगत भन्दा पर रहेको हाम्रो तर्क, नीतिशास्त्र तथा दार्शनिक चिन्तनले स्पर्श नै गर्न नसक्ने अकल्पनीय स्तर हो। तसर्थ बुद्धिमान मानिसले व्यर्थका तर्क तथा चिन्तनबाट टाढा रहेर भगवद् गीता, श्रीमद् भागवतम र वेद जस्ता शास्त्रमा जे भनिएको छ त्यसलाई स्वीकार गर्नु पर्दछ। तिनका सुनिश्चित गरिएको नियमहरूको पालन गर्नु पर्दछ। यसैबाट ज्ञान प्राप्त हुन सक्दछ। प्रयाणकाले मनसाचलेन भक्ता युक्तो योग बलेन चैव भ्रुवो मध्ये प्राणमावेश्य सम्यक सतमुपैति दिव्यम। परमेश्वरको स्मरणमा लगाउँदछ। परमेश्वरको स्मरण होइन, जसले मृत्युको समयमा दुवै आँखी भौका बीचमा प्राण स्थिर गरेर योग शक्तिद्वारा मनलाई अविचलित बनाई पूर्ण भक्तिसहित आफूलाई परमेश्वरको स्मरणमा लगाउँदछ, उसले निश्चित रूपमा भगवानलाई प्राप्त गर्दछ। तात्पर्य, यस श्लोकमा स्पष्टसँग मृत्युको समयमा मनलाई भगवानको भक्तिमा स्थिर राख्नु पर्दछ भनिएको छ। जसले योगाभ्यास गर्दछन् तिनीहरूलाई आफ्नो प्राण भ्रुकुटी आज्ञाचक्रमा स्थिर गर्ने निर्देशन दिइएको छ। यहाँ षट्चक्र योग अभ्यासको प्रस्तावद्वारा 6वटा चक्रमा ध्यान गर्ने सुझाव दिइएको छ। तर शुद्ध भक्तले यस किसिमको योगाभ्यास गर्दैन, किनभने ऊ निरन्तर कृष्ण भावनामा लीन रहने हुँदा भगवत कृपाले नै उसको मृत्युको समयमा भगवानको स्मरण गर्न सक्दछ। 14औं श्लोकमा पनि यसको व्याख्या गरिएको छ। यस श्लोकमा योग बलेन शब्दको विशिष्ट प्रयोग ध्यान दिन योग्य छ, किनभने योगको अभ्यास बिना चाहे त्यो षट्चक्र योग होस् या भक्ति योग, मानिसले कहिले पनि मृत्युकालमा दिव्य अवस्था प्राप्त गर्न सक्दैन। जसले मृत्युकालमा अकस्मात परमेश्वरको स्मरण गर्न सक्दैन, उसले कुनै न कुनै योगको, विशेष गरी भक्ति योगको अभ्यास गरेको हुनुपर्दछ। मृत्युकालमा मानिसको मन अत्यन्त तनावग्रस्त हुने हुनाले उसले आफ्नो जीवनमा योगको माध्यमबाट अध्यात्मको अभ्यास गर्नुपर्दछ? निशा माताजी।
यदक्षरं वेदविदो वदन्ति विशान्ति यदतयो वीतरागहं यदिच्छन्तो ब्रह्मचर्ये चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये। श्लोक सङ्ख्या 11। जो वेदका ज्ञाता छन्, जो ओमकारको जप गर्दछन् र जो ठुला ठुला सन्यासी ऋषि छन्, तिनीहरू ब्रह्ममा प्रवेश गर्दछन्। यस्तो सिद्धिको इच्छा गर्नेहरू ब्रह्मचर्य व्रतको अभ्यास गर्दछन्। अब म तिमीलाई संक्षेपमा त्यो विधि भन्दछु जसद्वारा मानिसले मुक्ति प्राप्त गर्न सक्दछ। तात्पर्य, यहाँ प्राणलाई आज्ञा चक्रमा स्थिर गराउने षट्चक्र योगको अभ्यास गर्ने विधि भगवान श्रीकृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ। अर्जुनलाई षट्चक्र योगको अभ्यासको विधि थाहा नभएकाले होला भगवान श्रीकृष्णले आगामी श्लोकहरूमा यसको विधिको व्याख्या गर्दै हुनुहुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, यद्यपि ब्रह्म अद्वितीय हुनुहुन्छ तापनि उहाँका विभिन्न स्वरूपहरू हुन्छन्। विशेष गरी निराकारवादीहरूका लागि अक्षर अर्थात् ओमकार र ब्रह्म दुवै एउटै हुन्। भगवान श्रीकृष्णले पनि यहाँ सन्यास लिएका ऋषिले प्राप्त गर्ने निराकार ब्रह्मको व्याख्या गर्नुभएको छ। ज्ञान प्राप्त गर्ने वैदिक पद्धतिमा विद्यार्थीले सानैदेखि गुरुको आश्रममा रहेर पूर्ण ब्रह्मचर्य व्रत पालना गर्दै ओमकारको उपासना सहित परम निराकार ब्रह्म प्राप्तिको शिक्षा ग्रहण गर्नुपर्दथ्यो। यस प्रकार तिनीहरूले ब्रह्मका दुई स्वरूपको अनुभव गर्दथे। यो प्रथा विद्यार्थीको आध्यात्मिक जीवनको विकासका लागि अति आवश्यक छ, तैपनि अहिलेको समयमा त्यस्तो ब्रह्मचारी जीवनमा रहनु सम्भव छैन। विश्वको सामाजिक जीव संरचनामा आएको परिवर्तनले गर्दा आरम्भदेखि नै विद्यार्थीलाई ब्रह्मचर्य आश्रममा रहन असम्भव भएको छ। ज्ञानका विभिन्न शाखाहरूका लागि विश्वभरि नै विभिन्न सङ्घ संस्थाहरू बनेका छन्, तैपनि अहिले ब्रह्मचर्य सिद्धान्तका आधारमा शिक्षा प्रदान गर्ने मान्यता प्राप्त संख्या एउटा पनि छैन। ब्रह्मचर्यको अभ्यास नगरी आध्यात्मिक जीवनमा उन्नति गर्न अत्यन्त कठिन हुन्छ। अतः यस कलियुगका लागि शास्त्रको आदेशानुसार भगवान श्रीकृष्णका पवित्र नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे को कीर्तन गर्नु बाहेक परमेश्वरको साक्षात्कार गर्ने अर्को कुनै उपाय छैन भनेर भगवान चैतन्य महाप्रभुले घोषणा गर्नुभएको छ। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्न्याधायात्मनः प्राणमास्थितो योगधारणम्। श्लोक सङ्ख्या 12। इन्द्रियका सबै क्रियाकलापमा अनासक्त रहनु नै यौगिक अवस्था हो। इन्द्रियका सबै द्वारहरू बन्द गरेर मनलाई हृदयमा र प्राणवायुलाई शिरको उच्च भागमा केन्द्रित गरेर मानिसले आफूलाई योगमा स्थापित गर्दछ। तात्पर्य, योग अभ्यासका लागि सर्वप्रथम इन्द्रिय भोगका सबै द्वारहरू बन्द गर्नुपर्ने सुझाव यो श्लोकमा दिइएको छ। इन्द्रियलाई तिनका भोग विषयबाट हटाउने यो विधिलाई प्रत्याहार भनिन्छ। यसमा आँखा, कान, नाक, जिब्रो तथा छाला यी पाँच ज्ञानेन्द्रियहरूलाई पूर्णतः नियन्त्रणमा राखिन्छ। तिनलाई आत्मतृप्तिमा लिप्त हुन दिइँदैन। यसो गर्दा हृदय निवासी परमात्मामा मन केन्द्रित हुन्छ अनि प्राणवायुलाई शिरमा स्थिर गर्न सकिन्छ। यस विधिको विस्तृत वर्णन छैटौँ अध्यायमा भइसकेको छ, तर आजकल यो विधि व्यावहारिक छैन भन्ने कुरा माथि नै भनिसकियो। सबैभन्दा उत्तम विधि भनेको कृष्ण भावनामृत हो, जसले भक्तिपूर्वक आफ्नो मनलाई भगवान श्रीकृष्णमा स्थिर राख्न सकेको छ। अविचलित दिव्य समाधिमा स्थापित हुन उसलाई कुनै कठिनाई पर्दैन।
हुन्छ, श्लोक सङ्ख्या 13।
ओमित्येकाक्षरं ब्रह्म व्याहारमामनुस्मरन् येह पर्याति त्यजन् देहं स याति परमां गतिम्। जसले योग अभ्यासमा स्थिर रहेर अक्षरहरूको परम संयोग ओमकारको उच्चारण गर्दै भगवानको चिन्तन गर्दछ र आफ्नो शरीर त्याग गर्दछ, त्यसले निश्चित रूपमा आध्यात्मिक लोक प्राप्त गर्दछ। ओमकार, ब्रह्म तथा भगवान श्रीकृष्ण अलग अलग हुनुहुन्न भन्ने कुरा यहाँ प्रस्ट्याइएको छ। ओम भनेको भगवान श्रीकृष्णको निराकार ध्वनि हो। तसर्थ हरे कृष्ण महामन्त्रमा यो ओमकार स्वतः समावेश छ। यस युगका लागि स्पष्ट रूपमा हरे कृष्ण मन्त्रको जपको अनुमोदन गरिएको छ। यदि कसैले हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे भन्ने महामन्त्र जप गर्दै आफ्नो शरीर त्याग गरेमा ऊ आफ्ना अभ्यासको गुण अनुसार आध्यात्मिक लोकहरू मध्ये कुनै एक लोकमा पुग्दछ। भगवान श्रीकृष्णका भक्त गोलोक, वृन्दावन वा कृष्ण लोकमा पुग्दछन्। साकारवादीहरूका लागि आध्यात्मिक आकाशमा वैकुण्ठ लोकका रूपमा असंख्य अरू लोकहरू विद्यमान छन्, तर बिचरा निराकारवादीहरू ब्रह्म ज्योतिमा नै अल्झिरहन्छन्। श्लोक संख्या 14। अनन्यचेतः सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभ पार्थ नित्ययुक्त स योगिनी। अर्थात् हे अर्जुन, हे पृथापुत्र, मेरो भक्तिमा तल्लीन रहने र अनन्य भावले निरन्तर मेरो स्मरण गरिरहने योगीका निमित्त म सधैँ सुलभ छु। तात्पर्य, यस श्लोकमा विशेष गरी भक्ति योगद्वारा भगवानको सेवा गर्ने निष्काम भक्तहरूले प्राप्त गर्ने अन्तिम लक्ष्यको वर्णन गरिएको छ। यसअघिका श्लोकहरूमा आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी यी चार प्रकारका भक्तहरूको वर्णन भइसकेको छ। कर्मयोग, ज्ञान योग, हठयोग आदि मुक्तिका विविध विधिहरूको पनि वर्णन भएको छ। यी योग पद्धतिका सिद्धान्तमा पनि भक्ति जोडिएको छ। तर यस श्लोकमा विशेष गरी ज्ञान, कर्म र हठयोगको मिश्रण नभई शुद्ध भक्ति योगको वर्णन गरिएको छ। भक्तियोगमा भक्तले भगवान श्रीकृष्ण बाहेक अरू केही पनि चाहना राख्दैन भन्ने कुरा अनन्य चेतना शब्दले संकेत गरेको छ। शुद्ध भक्त स्वर्गलोकमा जाने, ब्रह्म ज्योतिमा एकाकार हुने तथा मोक्ष पाउने या भवबन्धनबाट मुक्त प्राप्ति गर्ने चाहना राख्दैन। शुद्ध भक्तले कुनै पनि वस्तुको इच्छा राख्दैन। चैतन्य चरितामृतमा शुद्ध भक्तलाई निष्काम भनिएको छ। यसको अर्थ उसको निजी रुचि भन्ने केही पनि हुँदैन। अतः पूर्ण शान्तिको लाभ पनि उसैले मात्र प्राप्त गर्दछ। आफ्ना स्वार्थमा लागेका मानिसले त्यो शान्ति पाउन सक्दैनन्। ज्ञान योगीको, कर्मयोगीको र हठयोगीको आफ्ना निजी स्वार्थ हुन्छन्, तर शुद्ध भक्तमा भगवानलाई प्रसन्न पार्ने बाहेक अरू कुनै इच्छा हुँदैन। त्यसैले भगवान भन्नुहुन्छ, जो एकनिष्ठ भएर भगवानको भक्तिमा लागेको छ त्यसले परम पुरुषलाई सजिलैसँग प्राप्त गर्दछ। शुद्ध भक्त सदा सर्वदा सधैँ भगवान श्रीकृष्णको कुनै न कुनै रूपको भक्ति सेवामा लागिरहेको हुन्छ। श्रीकृष्णका राम, नरसिंह आदि विभिन्न अवतार तथा पूर्ण अंशहरूमध्ये कुनै एकलाई चयन गरी भगवानको दिव्य रूप मानेर आफ्नो मनलाई उहाँको भक्तिमा स्थिर गराउन सकिन्छ। यस्ता भक्तहरूलाई अरू योगीहरूले समान सामना गर्नुपर्ने अन्य समस्याहरू भोग्नु पर्दैन। भक्ति योग अत्यन्त सरल, शुद्ध र सुगम पद्धति हो। हरे कृष्ण महामन्त्रको जपबाट यसको शुभारम्भ गर्न सकिन्छ। भगवान सबैप्रति समान रूपले कृपालु हुनुहुन्छ, तैपनि जो अनन्य भावले सधैँ उहाँको सेवामा लागेको छ त्यसप्रति भगवानको विशेष कृपा हुन्छ भन्ने उल्लेख पनि अगाडि नै गरियो। भगवान विभिन्न प्रकारको त्यस्ता भक्तहरूलाई सहायता गर्नुहुन्छ। वेदमा पनि भनिएको छ, इमै वैश वृणुते तेन लभ्यसे आत्मविशुद्धे तनुं स्वाम। अर्थात् जो पूर्ण रूपले भगवानको शरणमा परेको छ, उहाँको सेवामा लागेको छ, उसले मात्र भगवानलाई साँचो रूपमा चिनेको हुन्छ। अनि भगवत गीतामा भनिए अनुसार ददामिङ बुद्धियोगं तमम, अर्थात् त्यस्ता भक्तलाई भगवानले प्रशस्त बुद्धि प्रदान गर्नुहुन्छ, जसबाट उसले अत्यन्त भगवत धाम प्राप्त गर्न सक्छ। अन्त्यमा शुद्ध भक्तले पनि जहाँ होस् अथवा जुन समयमा होस् अनन्य भावले भगवान श्रीकृष्णको चिन्तन गरिरहेको हुन्छ। यही नै उसको विशेष गुण पनि हो। उसलाई कुनै पनि बाधा अडचनले प्रभाव पार्दैन। ऊ जुनसुकै समयमा जुनसुकै ठाउँमा भगवानको सेवामा लागिरहनु पर्दछ। केही व्यक्तिहरू भन्ने गर्छन्, भक्तहरू वृन्दावन जस्ता पवित्र ठाउँमा या भगवानको निवास गर्नुभएका कुनै पवित्र नगरमा गएर बस्नु पर्दछ। तर वास्तवमा शुद्ध भक्त जहाँ बसे पनि त्यहाँ त्यस ठाउँमा उसले भगवत भक्तिद्वारा वृन्दावनकै जस्तै वातावरण सिर्जना गर्न सक्दछ। यी अद्वैत आचार्यले भगवान श्री अद्वैत आचार्यले भगवान चैतन्य महाप्रभुसँग भन्नुभएको थियो, हे प्रभु, तपाईँ जहाँ जानुहुन्छ त्यहीँ वृन्दावन हुन्छ। सततम तथा नित्यशः यी शब्दले पनि शुद्ध भक्तले सधैँ नियमित रूपले निरन्तर केवल भगवान श्रीकृष्णको सम्झना गर्छ र उसको ध्यान गर्दछ भन्ने संकेत गर्दछ। यी शुद्ध भक्तका गुणहरू हुन् र भगवान पनि यिनीहरूका लागि अत्यन्त सहज रूपमा सुलभ हुनुहुन्छ। भगवत गीतामा पनि अरू सबै योग पद्धति मध्ये भक्ति योगको बढी प्रशंसा गरिएको छ। कृष्ण सामान्यतया भक्ति योगमा लागेकाहरू भक्तिका विभिन्न 5 उपायहरूमा संलग्न हुन्छन्। ती हुन् शान्त भक्त, उदासीन अर्थात् तटस्थ रहेर भक्ति योगमा संलग्न हुने भक्त, दास्य भक्त, भगवानको दास बनेर उहाँको भक्तिमा संलग्न हुने भक्त, सख्य भक्त अर्थात् सखाका रूपमा भक्ति गर्ने भक्त, वात्सल्य भक्त अर्थात् आमा बुवा जस्तै बनेर भगवत भक्ति गर्ने भक्त, माधुर्य भक्त अर्थात् परमेश्वरसँग रहेर दाम्पत्य प्रेमको आस्वादन गर्ने भक्त। शुद्ध भक्त यीमध्ये कुनै एक प्रकारको प्रेमा भक्तिले युक्त भएर निरन्तर दिव्य भक्तिमा संलग्न रहन्छ र उसले कहिले पनि भगवानलाई बिर्सन सक्दैन। फलस्वरूप भगवान पनि उसका लागि सहजै सुलभ बनिदिनुहुन्छ। जसरी एक क्षण पनि शुद्ध भक्तले भगवानलाई बिर्सन सक्दैन, त्यसै गरी भगवान पनि आफ्नो शुद्ध भक्तलाई एक क्षण पनि बिर्सन सक्नुहुन्न। अत हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही महामन्त्रको कीर्तन नै कृष्ण भावनामा पद्धतिको सबैभन्दा ठुलो वरदान हो। आज हामी अन्तिम श्लोक 15 सम्म कभर गर्नेछौँ। मामुपे पेत्ते पुनर्जन्म दुखालय शाश्वतम नाप्युतन्विन्ति महातन संसिद्धं परमांगतः। अर्थात् मलाई प्राप्त गर्ने भक्तियोगी महापुरुषहरू दुखै दुःखले पूर्ण यो अनित्य जगतमा फेरि कहिले फर्केर आउँदैनन्, किनभने तिनीहरूले परम सिद्धि प्राप्त गरिसकेका हुन्छन्। तात्पर्य छ, यो नाश हुने भौतिक जगत गर्भावस्था तथा जन्मको कष्ट, वृद्धावस्थाको दुःख र मृत्युका कष्टले भरिएको छ। तसर्थ स्वभावले जसले परम सिद्धि प्राप्त गर्छ त्यो व्यक्ति परम लोक, कृष्ण लोक या गोलोक वृन्दावनमा पुग्दछ र ऊ फेरि फर्केर यहाँ आउन चाहँदैन। वैदिक साहित्यमा यस्ता परम लोकलाई अव्यक्त अक्षर तथा परम गति भनेर वर्णन गरिएको छ। अर्को शब्दमा भन्दा यो लोक हाम्रो भौतिक दृष्टिभन्दा परको छ र यो अवर्णनीय छ, तर महात्माहरूले यसैलाई आफ्नो गन्तव्य र चरम लक्ष्य मानेका छन्। परमात्माहरू अनुभव सिद्ध भक्तहरूबाट दिव्य सन्देश प्राप्त गर्दछन्। बिस्तारै बिस्तारै कृष्ण भावनामा रहेर भक्तिको विकास गर्छन्। तिनीहरू भगवानको भक्तिमा अर्थात् उहाँको दिव्य सेवामा तल्लीन रहने गर्छन्। त्यसैले गर्दा तिनीहरूमा कुनै भौतिक लोकमा पुग्ने र परलोक वा आध्यात्मिक लोकमा स्थानान्तरित हुने इच्छा हुँदैन। तिनीहरू केवल भगवान श्रीकृष्णको भक्ति चाहन्छन् र कृष्ण लोक श्रीकृष्णको सामिप्य चाहन्छन्, त्यसबाहेक अरू केही पनि चाहँदैनन्। जीवनको सबैभन्दा ठुलो सिद्धि पनि यही हो। यस श्लोकमा भगवान श्रीकृष्णका सगुणवादी भक्तहरूको उल्लेख विशेष रूपमा गरिएको छ। कृष्ण भावनामा रहेका यस्ता भक्तहरूले नै जीवनको सर्वोच्च सिद्धि प्राप्त गर्छन्। अर्को शब्दमा भन्दा यिनीहरू महान आत्मा हुन्।
हस् त आजलाई हामीले वाचनको श्रृङ्खला यहीँ रोक्छौँ। हामी निर्धारित समय 9 बज्नभन्दा 10 मिनट अझै छ हामीसँग, 8 बजेर 50 मिनट गुज्रिएको छ। अब हामी केही छलफलको श्रृङ्खलामा कसैको मनमा केही लागेको अथवा टेक होम मेसेज केही छ भने हामी आपसी छलफल गर्छौँ। प्रवीण प्रभु, केही छ त्यस्तो आज?
आज मलाई प्रश्न छ, म सञ्जीव प्रभु हजुर कमेन्ट गर्न मिल्छ प्रभु?
हजुर प्रभु।
के हुन्छ प्रभु, मेरो प्रश्न के छ भन्दा प्रभु, जस्तै यहाँ भगवानले अन्तमा सबैले अन्त्यकालमा भजन नगर्ने व्यक्तिले अल अफ अ सडन तपाईँको चाहिँ भक्ति आउने होइन, कुनै पनि योग विधि छैन भने उसले मन नियन्त्रण गरेर राख्न सक्दैन भन्नुभएको छ। तर कहिलेकाहीँ हामीले यस्तो देख्छौँ कि भक्तहरू पनि अन्त्य स्थिति आउँदाखेरि बिरामी हुने अनि विस्मरण हुने। हाम्रै अहिले इस्कनको आचार्य हुनुहुन्छ, उहाँलाई पनि विस्मरणको एउटा सडन एउटा समस्याहरू आएका छन् होइन। यस्तो स्थितिमा चाहिँ अनि उहाँहरूले चाहिँ कसरी चाहिँ अन्त स्थितिमा चाहिँ कसरी भगवानमा चाहिँ नाम भगवान नाममा चाहिँ आफ्नो ध्यान केन्द्रित गर्न सक्नुहुन्छ, मनलाई कसरी स्थिर पार्न सक्नुहुन्छ, त्यसलाई अलिकति छर्लङ्ग पारिदिनुहुन्थ्यो कि प्रभु?
धेरै राम्रो प्रश्न प्रभु। होइन, यसमा चाहिँ भगवान्ले के भन्नुभएको छ भने तेषां सततम युक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धि योगम तम येन माम उपयान्ति ते भनेको भगवान्ले नै स्मरण शक्ति पनि दिनुहुन्छ, भगवान्ले नै विस्मरण शक्ति पनि दिनुहुन्छ, होइन? सो रह्यो कुरा अन्तकालमा सम्झिने, त्यो त भगवान्को इच्छा मात्रै छ, हामीले त प्रयास गर्ने हो। अब उहाँहरूले चाहिँ लाइफ टाइम प्रयास गरि नै सक्नु भएको छ। लास्टमा लास्ट फाइनल मोमेन्टमा कृष्णले टक्क सम्झाउन सकिहाल्नुहुन्छ नि, त्यो त अप टु कृष्ण नै हो, जसरी पनि कन्ट्रोल त कृष्णमै छ। सो मलाई चाहिँ फ्रम यो भक्तितीर्थ महाराजको लाइफ जर्नीबाट हेर्ने हो भने चाहिँ मैले चाहिँ त्यहाँबाट देख्न सक्छु। उहाँ एकदमै क्रिटिकल मोमेन्ट, पुरै एकदम टर्मिनल इलनेस भयो होइन, एकदमै गाह्रो स्थिति थियो। तर तैपनि उहाँले चाहिँ भगवान्ले चाहिँ त्यो स्मृति चाहिँ उहाँलाई दिनु नै भएको थियो, जसले गर्दाखेरि भक्तहरूको एसोसिएसन र भगवान् प्रभुपादप्रतिको ग्रेटिच्युड उहाँले लास्ट मोमेन्टमा पनि एक्सप्रेस गर्नुभएको थियो। सो भगवान्ले नै दिनुहुन्छ प्रभु, त्यसमा केही भन्नै सकिँदैन।
तर भक्ति तीर्थ महाराजको चाहिँ स्थितिमा उहाँ टर्मिनल इल हुने, तर उहाँको मेन्टल इलनेस थिएन नि त उहाँलाई। तर कोही मान्छे मेन्टल इलनेसै भएर उहाँले आफू नै तपाईँको चाहिँ आफ्नो एक्टिभिटिजमै कन्ट्रोल छैन, आफ्नो नै विस्मरण भएको स्थिति पुग्यो भने त त्यो स्थिति त एउटा अचेतन स्थितिको कुरा आयो नि त, त्यो फरक स्थिति भएको, त्यो स्थितिमा केही भन्नुहुन्थ्यो कि प्रभु?
होइन, इभन त्यस्तो स्थितिमा पनि लास्ट मोमेन्टमा त नारायण स्मृति हुनसक्छ, भगवान्ले नै दिलाउन सक्नुहुन्छ उहाँको होइन। जे जस्तो एक्सन देखे पनि लाइफ टाइममा जे उहाँले मेहनत गर्नु भएको छ नि भक्ति जीवनमा, त्यो कृष्ण त्यो खेर जाँदैन के, त्यो भगवान्ले नै भन्नुभएको छ, त्यो खेर जाँदैन।
जाँदैन।
लास्ट मोमेन्टमा भगवान्ले टक्क ल नारायण भनेर उहाँको मुखबाट आउन सक्छ या नारायण सम्झिन सक्नुहुन्छ होइन, त्यो अप टु भगवान्मै छ। सो इभन त्यस्तो स्थितिमा mental illness, completely forgetfulness, Alzheimer's हुन्छ कतिलाई होइन, अब यो यतातिरको खानपानले गर्दाखेरिदेखि लिएर यहाँको डिफ्रेन्ट अब धेरैवटा रिजन्सहरू छ जसले गर्दाखेरि अल्जाइमर्स हुन्छ, एकदम कमन छ होइन। त्यस्तो भएको अवस्थामा पनि भगवान्ले सम्झाउन सक्नुहुन्छ कि त्यो भगवान् र भक्तको बिचको इन्टर्नल कुरा हो कि त्यो बाहिर देख्दाखेरि छ नि नदेखिएको हुनसक्छ होइन, ला यो त जस्तो रोडमै हिँड्दा हिँड्दै ढल्यो खस्यो मऱ्यो भन्ने हुन्छ मानौँ होइन, तर त्यो ढल्दाखेरि खस्दाखेरि पनि उसले त्यति बेला नारायण सम्झेको हुनसक्छ क्या, त्यो थाहै हुँदैन। सो यो कम्प्लिटली पर्सनल चिज हो क्या, यो भगवान् र भक्तको बिचको कुरा हो क्या। हो, हामीले चाहिँ के गर्न सक्छौँ भने सिन्स त्यो हाम्रो कन्ट्रोलमा छैन, हामीले चाहिँ के गर्न सक्छौँ भने हामीले लाइफ टाइम प्र्याक्टिस चाहिँ गर्न सक्छौँ। त्यो सिन्सियरिटी देखेर नै भगवान्ले हामीलाई त्यो लास्टमा दिनुहुन्छ कि।
स्मरण दिने हो।
हजुर प्रभु।
प्रभु, यहाँ एउटा प्रभुपादले तल भाष्य दिँदाखेरि आजको पहिलो श्लोकमा वैदिक शब्दकोश अनुसार पनि आत्माको अर्थ मन, आत्मा, शरीर तथा इन्द्रियलाई जनाउँछ भन्नुभएको छ। कसै कसैले आत्मा केवल एक ठाउँमा केन्द्रित हुँदैन, शरीरको समष्टि हो भन्थे। यसलाई चाहिँ प्रश्न जस्तो देखियो कि प्रभु, यसलाई चाहिँ कसरी बुझ्नुपर्छ?
ओके, होइन, यो चाहिँ कुन लेभल अफ कन्सियसनेस छ त्यसको आधारमा बुझ्दै जाने चिज हो, होइन? सो अब साधु महात्माहरूले जो एकदम फुल्ली रियलाइज छन्, अब तिनीहरूले बडी र सोलमा खासै डिफ्रेन्सिएटै गर्दैनन्, होइन? डिफ्रेन्सिएट पनि गर्छन्, तर इभन इन्डिभिजुअल बडीलाई पनि पुरै सोलकै रूपमा हेर्नुहुन्छ कि। जस्तै मलाई कुनै महात्माले हेर्नुभयो भने यो एउटा सेनापति, यो जीवात्मा छ भनेर, सफरिङ सोल भनेर मलाई हेर्नुहुन्छ कि, होइन? यहाँ हाम्रो परम्परा पौलाई पनि ल यो एउटा अर्को जीवात्मा छ भनेर हेर्नुहुन्छ क्या। त्यो बडीमै हेर्नुहुन्छ, नाम डेजिग्नेटेड नाम पनि भन्नुहुन्छ, तर रेफर गर्दाखेरि चाहिँ आत्माकै रूपमा रेफर गर्नुहुन्छ। So depends on the consciousness क्या। सो त्यो डेफिनेसन हरेकमा नै एप्लाई हुन्छ, कुरा एउटै नै हो, तर कुन लेन्स युज गरेर हेरिरहेको छु त्यसमा डिपेन्ड गर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
ब्रह्मको टपिकमा
किनकि एउटै मैले किन जोड्न खोजेको प्रभु भन्दा कहिलेकाहीँ आत्मिक लेभल र शारीरिक लेभलमा सामान्य मान्छेले चाहिँ कहिलेकाहीँ जस्तै खानपान कतिपय नियन्त्रण गर्न पर्यो भन्दा उहाँहरूको इमिडिएट तर्क के आउँछ, आत्माले मागेपछि त खान पर्यो नि भन्छन्। आत्माले चाहिँ के चाहिँ माग्छ र होइन, त्यो त भेद अलग छ नि त। त्यो भएर त्यसलाई चाहिँ हामीले छुट्याएर बुझ्न पर्ने हो भन्ने कुरा हाम्रो व्यावहारिक जीवनमा चाहिँ।
यो चाहिँ एकदम कमन, तपाईँले कमन कन्भर्सेसनमा आउने, कमनली आउने चिज भन्नुभयो।
हो, अत्यन्तै दुरुपयोग भएको छ नि त प्रभु। केही पनि तपाईँ झट्ट सुन्नु भएन, आत्माले मागेपछि के गर्ने होइन, आत्माले सहन छैन, दोष जति सबै आत्मालाई दिने होइन।
त्यो आत्मा चाहिँ रिफर आफ्नो बडीलाई आत्मा रिफर गर्ने लजिक आयो, त्यही कुरा यहाँ भइरह नि।
हो, त्यही भएर म यो शब्दकोशमा हेर्दाखेरि चाहिँ यो यदि कसैले रिफर गर्यो भने त त्यहाँ त भेट्यो नि त, शरीर पनि समष्टि भनेर बुझ्छ कि गलत रूपमा ग्रहण गर्छ कि भनेर।
कसलाई चाहिँ केलाई आत्मा माने भन्ने कुरा।
जस्तो सेनापति प्रभुले त भन्नुभयो नि त, आचार्यहरूले कुन दृष्टिले हेर्छन् चस्मा भनेर, हुन्छ यो सुन्नेलाई उपयोगी होला भन्ने लाग्छ।
तर आत्मा परमात्मा भन्ने शब्दमा त क्ल्यारिफिकेसन त पहिल्यै छ नि त।
हो।
आत्मा परमात्मा भगवान भन्ने चाहिँ अब आत्मा नै परमात्मा हो भन्ने त छैन नि त। अब म्याथका विद्यार्थीहरू होलान्, A is not equal to B भन्दै गएपछि अब A is equal to C भनेर त B is equal to C भन्न पाइएन नि त। फेरि विद्वानहरूले त्यो पनि तर्कहरू हेर्छ नि फेरि त्यस्तो। प्रभु अर्को एउटा प्रश्न प्रभु, यहाँ मन चञ्चल भइरहने हुँदा यसलाई बलपूर्वक कृष्ण चिन्तनमा लगाउनु अत्यन्त आवश्यक छ भनेर भन्नुभएको छ श्रील प्रभुपादले। जसरी एउटा झुसिल किरा पुतली बन्न चाहन्छ र त्यो यसै जीवनमा पुतली भएको दृष्टान्त पनि देख्न पाइन्छ, त्यसै गरी यदि हामीले पनि निरन्तर कृष्णको चिन्तन गर्यौँ भने जीवनको अन्त्यमा कृष्णकै जस्तो शारीरिक अवस्था प्राप्त गर्ने कुरा निश्चित छ। अब हामीले चाहिँ नर्मली भन्छ नि मान्छेहरूले, यो प्रेसर चाहिँ गर्नु हुँदैन, प्रेसराइज गर्नु हुँदैन, बलपूर्वक केही काम गर्नु हुँदैन भन्ने हुन्छ होइन प्रभु? तर यहाँ चाहिँ अब बलपूर्वकै गर्नुपर्छ भन्ने छ, किनकि चाहिँ तपाईँको भौतिक संसार त भौतिक छ। यसलाई अलिकति क्ल्यारिफाई गरिदिनुहुन्छ कि प्रभु?
यस्तो छ, यसलाई चाहिँ एकदम सिम्पल टर्म्समा भन्दाखेरि चाहिँ हाम्रो नर्मल टेन्डेन्सी के छ भने इन्फेरियर यो बडीको चाहिँ मटेरियल वर्ल्डमा चाहिँ इन्फेरियरली पुल गर्छ कि, इन्फेरियर एनर्जीतिर पुल गर्छ कि, सुपेरियर एनर्जीतिर पुल गर्दैन कि। जस्तै हाम्रो बडीमा पनि यसलाई अझै हाम्रो बडीसँग जोडेर भने मैले, जस्तै हाम्रो बडीमा पनि 7वटा चक्र छ कि होइन। जस्तै कि सबभन्दा माथि छ नि एकदम त्यो आइडियाको लेभलमा भयो होइन, आइडियाको कुरा गर्न मन पराउँदैन है, गफ गोसिप गर्न मनपर्छ, त्योभन्दा पनि खानाको कुरा गर्न मन लाग्छ। अब अहिले त कति डिग्रेडेड भइसक्यो सोसाइटी, कम्प्लिटली होल कल्चर नै त्यो सेक्समा बेस छ कि, कता कता सटल रूपमा त्यसमै बेस छ। सो यो इन्फेरियर एनर्जीतिर पुल गर्छ कि, यो चाहिँ यो मटेरियल ल अफ नेचर हो कि, तलतिर झार्छ कि। हामीले के गर्नुपर्छ भने त्यो, अनि हाम्रो यो कन्स्टिट्युसनल आत्माको चाहिँ यो चाहिँ बडीली भयो, सिन्स बडीली नेचरको कुरा, हाम्रो डिजायर्स सबै चिज त्यसमा इन्भल्भ भयो। तर रियल कन्स्टिट्युसनल हाम्रो जुन पोजिसन, हामी जो छौँ, हामी त आत्मा छौँ, हाम्रो नेचर त माथि सुपेरियर एनर्जीसँग छ क्या। सो त्यो सुपेरियर एनर्जीसँग चाहिँ यो मटेरियल वर्ल्डमा भएपछि त्यो इन्फेरियरली पुल गरे पनि हामी अगेन्स्ट नै जानुपर्छ कि। जुन तपाईँले जुन भन्नुभयो नि फोर्स गरे जस्तो देख्छ, हो देख्छ, तर त्यो फोर्स चाहिँ कसको नेचरबाट हेर्ने हो, कुन लेन्सबाट हेर्ने हो, त्यसमा पनि डिपेन्ड गर्छ। बडीली नेचरबाट हेर्ने हो भने चाहिँ हो फोर्स गरे हो, तर स्पिरिचुअली हेर्ने हो भने चाहिँ आत्माको लेभलबाट हेर्ने हो भने चाहिँ फोर्स गरे होइन, त्यो त झन् नेचुरल गएको हामी। सो यो कुरालाई चाहिँ कुन एङ्गलबाट हेर्नेमा मात्रै फरक फरक पर्ने हो कि।
यो भन्नुको अर्थ कुनै पनि राम्रो काम गर्दाखेरि मनले मान्दैन भन्ने कुरै आयो नि होइन प्रभु?
आएन आएन हो।
खाने, हेल्दी लाइफस्टाइल बस्ने, जाँड रक्सी नखाने, कुन चाहिँ साइन्टिफिक किताबले जाँड रक्सी खानुपर्छ भनेर लेखाएको छ होइन? कुनैले त लेखाएको छैन नि त।
सबभन्दा बढी बिक्ने, प्रचार हुने, त्यो नखाइदियो भने सोसली मिल्न नसक्ने चिजै त्यही भएको छ भनेपछि त्यस्तै रहेछ। ओके।
अनि प्रभु, यहाँ हामी यो पनि जोड्दा उपयुक्त हुन्छ होला। यहाँ चाहिँ के छ भन्दा आफूले गरेको पुण्यको भोग सकिएपछि जीवहरू वर्षाका रूपमा झरे झैँ गरेर पृथ्वीमा झर्छन् र उसले अन्नको रूप ग्रहण गर्छन्। त्यही अन्न मानिसले खान्छ र वीर्यमा परिणत हुन्छ। अनि त्यो वीर्य स्त्रीका गर्भमा स्थापित हुन्छ र यसरी जीवले फेरि मानिसको रूप धारण गर्छ भनेको छ। यसमा अब अलिकति यसलाई पनि क्ल्यारिफाई गरेर हामी बुझ्न सक्यौँ भने सँगसँगै अलिकति हामीले हेर्दा अब यसलाई वीर्य चाहिँ अन्नबाट बन्छ, डिम्ब चाहिँ केबाट बन्छ भन्ने कुरा यो भेद जस्तो देखाएको हो कि या पुरुषत्वको वीर्य नै सुप्रिम उसको फर्टिलिटीको मेयर देखाउन खोजेको हो कि, यसलाई कसरी बुझ्ने? पहिला पहिला यस्तै कुराहरूलाई लिएर सृष्टिको मूल तत्त्व नै बीज तत्त्व भनेको स्पर्म हो र त्यसले नै सबै गर्छ भनेर कहिलेकाहीँ चर्चाहरू सुनिन्थ्यो नि। तपाईँ यही साइन्सको विद्यार्थी भएर कसरी यो डिस्कोर्सलाई चाहिँ?
एकदमै इन्ट्रेस्टिङ टपिक निकाल्नुभयो प्रभुजीले, एकदमै खतरा टपिक। ओके, सो पहिलो कुरा चाहिँ यो नै कतिलाई कस्तो भनौँ न साइन्टिफिक वर्ल्डलाई चाहिँ अपच हुनसक्छ होइन, कि अन्नबाट अनि बल्ल सिमेन बन्ने हो भनेर। तर यो जुन शास्त्रले बताएको कुरा छ होइन, यो रिसर्च हुन पनि बाँकी छ कतिपय कुराहरू। र तपाईँले के भन्छ सरी स्पर्म र ओभमको कुरा गर्नुभयो है। यसमा के चाहिँ प्रायोरिटी के अरे महात्म्य बढाएको छ भने यो एउटा बुक छ प्रभु, म अलिक क्लियर चाहिँ यसमा छैन, तर एउटा बुक छ कल्ड गर्भोपनिषद भनेर। यसमा धेरै यस्ता रेफरेन्सेसहरू दिएको छ, यो कुराहरू त्यहाँ आउँछ, जहाँ चाहिँ जुन ओभमको कुरा जुन गर्नुभयो नि, फिमेल मटेरियल नेचरको कुरा होइन, मदरली नेचरको कुरा चाहिँ त्यसलाई चाहिँ सुपेरियर मानेको छ कि, त्यसलाई चाहिँ सुपेरियर मानेको छ त्यो बुकमा चाहिँ होइन। आदि शङ्कराचार्यको त्यसमा धेरै टिप्पणीहरू पनि छ। र सिमन चाहिँ एज अ फादरली नेचर चाहिँ त्यसलाई चाहिँ कम्प्लिसन गर्नलाई मात्रै युज भएको भनेर बताउँछ क्या त्यो त्यसमा चाहिँ। अब यही चिज हेर्ने हो भने हामी सबैजना कन्स्टिट्युसनली छ नि, सबैजना फिमेल छौँ है, किनकि एक मात्र पुरुष हुनुहुन्छ, त्यो भनेको चाहिँ कृष्ण हो, अरू बाँकी सबै फिमेल नै हो है। अनि सो इभन जुन मेल एग छ भनौँ न, मेल सिमन या स्पर्म छ नि, त्यो पनि 6 हप्तासम्म छ नि फिमेलकै काम गर्छ कि है। यो त 6th विकमा गएर बल्ल, सो इनिसियल 6 विकसम्म चाहिँ नि मेल फिमेल भनेर हुँदैन कि, फिमेल मात्रै हुन्छ कि। सो ओरिजिनली सबैजना हामी फिमेल नै छौँ, त्यो चाहिँ इभोल्युसनरी पनि देखिन्छ कि है। सो 7th विकतिर गएर मात्रै एउटा वाइ जिनले गएर एसआरवाई जिन भन्ने हुन्छ, त्यो वाइ जिनले गएर बल्ल काम गरेर चाहिँ एक्सएक्स र एक्सएक्सवाई छुट्छ क्या, त्यहाँबाट चाहिँ छुट्टिन्छ। सो now यो सबै चिज बायोलोजिकली पनि हेर्दाखेरि पनि यो कुरा चाहिँ फेरि एउटा हामीले मेडिसिन पढ्दाखेरि एउटा फिजियोलोजीको बुक छ डक्टर ज्ञानन भन्ने, त्यसको उहाँको बुकमा चाहिँ यो कुराहरू चाहिँ क्लियर छ अझै। सो मैले त्यो मेरो नलेज, मेडिकल नलेज, शास्त्रको अलिअलि नलेज जोड्दाखेरि चाहिँ मदर अर्थात् ओभम चाहिँ सुप्रिम छ, त्यसलाई चाहिँ जेनेरेसन अगाडि ल्याउनलाई चाहिँ मेल छ नि एउटा सुप्रिम होइन कि मेल चाहिँ एउटा कम्प्लिमेन्ट्रीको रूपमा देखाएको छ कि। तपाईँले जुन अघि एउटा दुईवटा कुरा निकाल्नु नि, के अरे पुरुष प्याटर्निटीको कुराहरू गर्नुभयो नि, त्यो प्याटर्नल म्याटर्नल नभइकन यो चाहिँ कम्प्लिमेन्ट्रीको रूपमा दिएको छ कि गर्भोपनिषदले। सो बाई नेचर नै अलरेडी इस्टाब्लिस भनेको चाहिँ फिमेल हो, वाइ जुन मेलले जुन गर्ने हो त्यो चाहिँ पछि आएको कुरा हो कि है, पछि एउटा वाइ जिनबाट चाहिँ मेलको बडी आउने हो होइन। सो I don't know, यो त्यो डिरेक्सनमा मैले आन्सर गरेँ कि गरिनँ हजुरलाई मैले?
हुन्छ प्रभु, यो हेल्पफुल हुन्छ, त्यही त यति बुझ्दा पनि हामीलाई सहज हुन्छ ताकि यसलाई सही तरिकाले बुझ्न सकौँ।
ओके।
अनि अरू कसैको के छ प्रभु? म यहाँ हेर्दैछु।
निशा माताजीको के प्रश्न माता? हजुरले प्रश्न गर्नुभएको छैन।
बिर्से जस्तो।
मलाई राम्रो लाग्यो प्रभुजीको एक्सप्लेनेसन।
अनि अर्को कुरा प्रभु, जस्तै यहाँ छ नि, कृष्ण लोकमा पुग्ने मान्छेले दिव्य आध्यात्मिक शरीर प्राप्त गर्छ र कृष्णको सेवा भक्तिमा लाग्छ भनेको छ। जस्तै यो के अरे निराकारवादीहरूले गर्ने कुराहरूमा मान्छेले यो शरीर छोडेर आत्मा मुभ भइसकेपछि ऊ शरीर बिना कहिले पनि रहन सक्दैन होइन। जुनसुकै प्रकारको शरीर पाए पनि उसले शरीर पाउँछ, सूर्यलोकमा होस्, चन्द्रलोकमा होस् या अरू कुनै आध्यात्मिक लोकमा होस्, जहाँसुकै भए पनि। त्यसरी बुझ्नुपर्छ होइन प्रभु?
हो, त्यही नै हो प्रभु। हरेक लोकको आफ्नै एउटा बडी हुन्छ, जुन जे चिजले बनेको
त्यो लोकको नेचर अनुसार नै त्यस्तो बडी बन्ने भयो होइन। यो पञ्चभौतिक तत्त्वले हाम्रो शरीर बन्यो, त्यसै गरी अर्को लोकको नेचर कन्स्टिट्युसन छ त्यही कन्स्टिट्युसनले बन्ने भएन प्रभु?
हो, एक्ज्याक्टली है। सो जस्तै कि नर्क नै जाँदाखेरि पनि उसले बडी नै पाएको हुन्छ कि, त्यो बडी चाहिँ सटल बडी हुन्छ कि। सो हामी ग्रस बडी एउटा छुट्टै भयो, तर सटल बडी पनि छ। सो भूत प्रेत आत्माहरूको छ नि, यिनीहरूको सटल बडी हुन्छ। सटल बडी भनेको माइन्ड, बडी र इन्टेलिजेन्सको कम्बिनेसन हो क्या। त्यो बडी चाहिँ क्यारी गर्छ। सो हामी बडी लिभ गर्दाखेरि पनि त्यो बडी चाहिँ रहिरहन्छ क्या। त्यो बडीले चाहिँ सुख र दुःख भोग्छ क्या, त्यो स्वर्ग र नर्कको। प्लस बडी एक्वायर नयाँ ठाउँमा गइरहेछ भने नयाँ, जस्तै पितृलोक गइरहेछ भने त्यहाँको बडी एक्वायर गर्छ क्या।
अनि त्यसलाई त्यो स्मरण चाहिँ गर्भमा पनि हुन्छ भन्छ नि बरु हामीले यहाँ शास्त्र पढ्दा त, जस्तै गर्भमा रहेको बच्चालाई चाहिँ हिजोका कर्महरू र केवल भगवानको प्राप्ति गर्नेछु भनेर प्रार्थना गरेर मलाई यहाँबाट निकालिदिनुहोस् भनेर त्यो पीडामा गुज्रिएको एउटा सानो फेटसको त्यो बच्चाले समेत सानो उसले पेटमा रहेको उसले सबै कुरा स्मरण हुन्छ भन्छ नि बरु त्यो केले चाहिँ त्यो स्मरणको चेतना चाहिँ पुरै दिव्य चेतनाको त होला नि, किनकि हामीले हेर्ने न्युरोनको अन्य दृष्टिले हेर्ने भने त केही पनि विकास भएको हुँदैन नि त बाहिर आइसक्दा हेर्दा त।
हुन्छ नि। न यो इन्ट्रेस्टिङ छ प्रभु है, किनकि मैले छ नि तपाईँको एमबिबिएस फर्स्ट इयरमा हुँदाखेरि मैले हाम्रो इम्ब्रायोलोजीको टेक्स्ट बुक र श्रीमद् भागवतम सँगै राखेर पढेको मैले होइन। इन्ट्रेस्टिङ कुरा के थियो भने इम्ब्रायोलोजी थर्ड क्यान्टोमा देवहूतिलाई चाहिँ भगवान् कपिल देवले बताउनुहुन्छ कि पुरै डिटेलमा। अनि सो यता इम्ब्रायोलोजी ज्ञान इम्ब्रायोलोजी सँगै पढ्दाखेरि फर्स्ट विक सेकेन्ड विकको जुन डेभलपमेन्ट फेजेसहरू जसरी बताइएको छ त्यसरी नै यतातिर पनि बताइएको छ। अचम्मको कुरा के थियो भने चाहिँ कन्सियसनेसको कुरा कतै पनि यता मोडर्न इम्ब्रायोलोजीमा बताएको छैन, तर शास्त्रमा चाहिँ त्यो कन्सियसनेसको कुरा पनि बताएको छ कि होइन, कहिले कन्सियसनेस आइपुग्छ भनेर। नाउ प्रेयर्सको पनि कुरा गर्नुहुन्छ क्या सुखदेव गोस्वामीले चाहिँ उहाँलाई जब बताउनुहुन्छ परीक्षित महाराजलाई के बताउँदै हुनुहुन्छ भने कि बच्चाले आफ्नो गर्भमा पुरानो तपाईँले जुन अघि भन्नुभयो सबै स्मरण गरे हुन्छ, उसलाई सबै नै भगवान्ले नै इन्टेलिजेन्स दिनुहुन्छ, त्यो सबै नै याद हुन्छ र उसले त्यो प्रार्थना गर्छ कि म अब गएर भक्त बन्छु है, होइन, म तपाईँको भाव यो जीवन चाहिँ म गुमाउँदिनँ, म यो जीवनमा चाहिँ अवश्य पनि हजुरको भक्ति गर्छु भनेर प्रार्थना गरेर बल्ल आफ्नो आमाको गर्भबाट बाहिर निस्किन्छ कि है। सो त्यो होल ऊ त्यहाँ बच्चा गर्भमा बस्दाखेरि जुन पोजिसन बसेको हुन्छ त्यो सबै चिज डिजाइन छ क्या खासमा। त्यो चिज चाहिँ सुखदेव गोस्वामीले परीक्षित महाराजलाई बताउँदै हुनुहुन्छ। सफरिङ याद गराउनलाई पनि होइन, प्रार्थना प्रेफुल बनाउनलाई पनि त्यो होल त्यसरी नै डिजाइन भएको छ है। सो त्यो एकदम सही हो तपाईँले जुन कहाँ सुन्नुभएको छ त्यो श्रीमद् भागवतममा थर्ड क्यान्टोमा इन्ट्रेस्टेड जो जो हुनुहुन्छ तपाईँहरूले पढ्न सक्नुहुन्छ। देवहूति र कपिल देवको कन्भर्सेसनमा आउँछ यो।
हुन्छ
अनि यसमा झन् प्रभुपादको पपटहरू एकदमै इन्ट्रेस्टिङ छ, त्यसलाई एकदमै इन्ट्रेस्टिङ बनाउनु भएको छ।
अनि एउटा कुरा जस्तै मैले काहीँ यो सामाजिक सञ्जालमा पनि देखिरहेको थिएँ, हामीलाई कसैले सुन्दै हुनुहुन्छ भने पनि यो उपयोगी हुनसक्छ। इस्कन मुभमेन्टमा भएकाले हरे कृष्ण हरे कृष्ण भनेर कृष्णबाट सुरु गर्नुहुन्छ, तर कतिपयले चाहिँ यो शुद्ध भएन, हरे रामबाट सुरु गर्ने पर्ने हो, हरे राम हरे राम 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 हरे हरे, त्यसपछि कृष्ण गरे पनि हुन्छ भन्छन्। त्यो चाहिँ के हो बरु? जुन गरे पनि हुने हो कि उहाँहरूले भनेको के चाहिँ हो?
ओके, होइन यस्तो छ, जे गरे पनि अब यो छ नि इलोजिकल लजिकहरू ल्याउनेहरू
त्यो चेनमा घुमाउँदा मालामा जोडिसकेपछि त त्यो अगाडि र पछाडि कुन छ भन्ने त देखिँदैन होइन।
देखिँदैन।
सामान्य मान्छेले झट्ट हेर्दा तर्क गर्नेहरूले गर्छन् नि भनेर।
हो, तर्क गर्नेहरूले नै गर्दाखेरि पनि यसमा चाहिँ विभिन्न हाम्रा आचार्यहरूको टिका टिप्पणीहरू पनि छ, जसमध्ये मैले एकदमै कमनली मलाई मन परेको चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुरले चाहिँ यसमा कमेन्ट गर्नुभएको छ। र उहाँको टिम, उहाँको एकजना डिसाइपल हुनुहुन्थ्यो निशिकान्त सत्याल भनेर, उहाँहरूले चाहिँ एउटा हार्मोनिस्ट म्यागजिन भनेर पहिला पब्लिस गर्नुहुन्थ्यो, त्यसमा यो आर्टिकल आएको पनि हो। सो उहाँले रिसर्च गरेको, now this is again reference to Nishikant Satyal भनेर, यो तपाईँहरूले गुगल गरेर भेटाउन सक्नुहुन्छ। उहाँले के गर्नुभएको थियो भने चैतन्य महाप्रभुको टाइमसम्ममा हरे कृष्ण महामन्त्र नै चलिरहेको थियो है। त्यही टाइममा चाहिँ चैतन्य महाप्रभुको टाइमको वरिपरि नै त्यति बेला काशीमा एउटा पब्लिकेसन हाउस थियो। त्यो पब्लिकेसन हाउसले हरे कृष्ण महामन्त्रलाई चेन्ज गरेर त्यो पब्लिकेसनमा मिसप्रिन्टिङ भएको केही भएको, त्यहाँबाट चाहिँ हरे रामबाट सुरु भएको र त्यो फलो हुँदै गएको है। सो यो एरर चाहिँ आजभन्दा 500 वर्ष अगाडि मात्रै एरर भएको, त्योभन्दा अगाडि चाहिँ हरे कृष्ण मन्त्र नै थियो भनेर भन्छ उहाँको रिसर्चले चाहिँ। सो
तर कृष्ण अवतार नहुनुभन्दा अगाडि त जसले नाम जप्थ्यो त रामै जप्थ्यो होला नि त प्रभु।
ए होइन, यस्तो छ, यो मन्त्र छ नि राम आउनुभन्दा अगाडिको मन्त्र हो के
ए
है। राम आउनुभन्दा अगाडि पनि यो मन्त्र थियो के, परशुरामको टाइममा पनि मन्त्र थियो के है। Parshuram he lived for like thousands years नि होइन, अनि त्यसपछि बल्ल राम आउनुभएको। सो इभन वामनदेवको टाइममा पनि थियो प्रभु यो मन्त्र है। न हरेक टाइममा हरेक एजमा यो मन्त्रहरू एभाइलेबल थियो होइन। यो काइन्ड अफ लाइक एन्टिबायोटिक हो क्या प्रभु होइन, कुन डोज कति लिने, कहाँ कुन टाइममा लिने भनेर, हाई डोज कति बेला चलाउने भनेर हुन्छ होइन।
कलियुगमा चाहिँ यसको यो डोजले काम गर्यो, रेजिस्टेन्स भयो होइन, अब अरू अरू मन्त्रले काम नगर्ने भयो।
यो अब एक्ज्याक्टली हो। सो यो एन्टिबायोटिक रेजिस्टेन्स भएको टाइममा चाहिँ यो डोज बल्ल आएको हो क्या। सो यो एभाइलेबल पहिले पनि थियो, त्यति युज गर्नु परेको थिएन, यो गर्थे पनि कतिले, तर सिम्पली भगवान्को नारायणको नामले नै इनफ हुन्थ्यो क्या होइन। यो कलियुगमा छ नि हाइली अब यो हाम्रो जस्तो मन्द बुद्धि भएकाहरूको लागि चाहिँ इफेक्टिभ फुल डोजमा पाएको मन्त्र हो क्या।
कम्बिनेसन थेरापी जसरी
तर यो मन्त्र हरे कृष्ण हरे राम भने पनि जुन जीवले जुन हिसाबले भगवानलाई रामलाई वा नरसिंहदेवलाई वा वामनदेवमै आकर्षण भने त्यो हिसाबले चाहिँ उसले चाहिँ आफ्नो चिन्तन गर्दै गयो भने त्यो कृष्णमै मात्रै फोकस पनि हुनु पर्दैन होइन प्रभु? के हो त्यसमा?
यस्तो छ कि प्रभु, न तपाईँहरू छ नि कृष्ण र राम भन्न साथ छ नि भगवान्को फर्ममा जानुभयो होइन, तर कृष्ण र राम जुन यो मन्त्रमा छ नि किन सत्ययुगदेखि थियो भने कृष्ण भने चाहिँ भगवान् कृष्णको म एकदम पुरै त्रिभङ्ग रूप र बाँसुरी रूप भन्दा पनि Krishna the word itself says Krishna भनेको अल एट्र्याक्टिभ के। त्यति बेला मत्स्य अवतार पनि अल एट्र्याक्टिभ हुनुहुन्थ्यो क्या प्रभु। It's not Ram या कृष्णसँग थिएन के, त्यसको लिटरल संस्कृतको लिटरल मिनिङसँग थियो के। So Krishna is all attractive, Ram is all आनन्द दिने के, ब्लिसफुल के। सो भगवान् मत्स्य अवतार पनि अल एट्र्याक्टिभ पनि हुनुहुन्थ्यो, अल ब्लिसफुल पनि हुनुहुन्थ्यो। सो मत्स्य अवतारलाई पनि हरे कृष्ण महामन्त्रद्वारा गर्ने गर्थे के प्रभु, नरसिंहदेवलाई पनि के। सो यस्तो लिटरल रुट वर्डमा जानु पर्यो।
हजुर, भगवानको फिचर भन्दा पनि भगवान एकै भगवानको जुन आफ्नो
अर्को कुरा प्रभु म यहाँ
भगवान
मन्त्र यही हो, जुन भावले भगवानको जुन स्वरूपमा आकारमा ध्यान आफ्नो आकर्षण छ त्यो आकर्षण।
एक्ज्याक्टली भगवान तपाईँको इष्टदेव फरक फरक हुन सक्नुहुन्छ होइन, तर इष्टदेवलाई बोलाउँदाखेरि नाम पनि इष्टदेवको फरक फरक हुन्छ होइन, तर प्रे गर्ने त एउटै हो क्या। तपाईँले
फोन नम्बर एउटै भयो, फोन नम्बर एउटै भयो।
हो, शिवजीलाई प्रार्थना गर्दाखेरि पनि हरे कृष्ण महामन्त्रले प्रे गर्न सक्नुहुन्छ तपाईँले शिवजीलाई पनि के, because Shivji is also all attractive के, एकदम एट्र्याक्टिभ हुनुहुन्छ उहाँ होइन। अनि he is also उहाँले भगवान् रामको आनन्द, राम उहाँको पनि इष्टदेव राम हुनुहुन्छ। सो उहाँलाई पनि प्रे गर्दाखेरि हरे कृष्ण महामन्त्रद्वारा प्रे गर्न सकिन्छ कि। This is not me saying again, यो सनातन गोस्वामीको हो, यो हरिभक्ति विलासमा यो कुराहरू आउँछ। उहाँले त झन् पाँचवटा डिफ्रेन्ट, पाँचवटा मेजर फेस्टिभल्सहरूमा दोस्रो नम्बरमा शिवरात्रि राख्नु भएको छ। जन्माष्टमी पछि दोस्रो शिवरात्रि छ प्रभु। This is Sanatan Goswami. So मैले भन्न खोजेको चाहिँ यो महामन्त्र छ नि, यस्तो लिटरल वर्ड मिनिङ क्या, हाम्रो जुनै पनि भगवान्को रूपलाई चाहिँ उहाँ एट्र्याक्टिभ हुनुहुन्छ, that means Krishna, अनि उहाँले आनन्द दिनुहुन्छ, त्यसैले उहाँ रामा भनिएको।
अनि एउटा म यहाँ भर्खर हामीले समवेयर कता कभर गरेका थियौँ कि आत्माको आकार कत्रो हुन्छ भन्ने कुरा रौँको एउटा टुप्पालाई काट्दाखेरि त्यसलाई 10,000 टुक्रा बनाउँदा त्यसको एक टुक्रा बराबर हुन्छ भने। त्यसपछि मैले तत्काल सर्च गर्दै थिएँ, पहिला पनि हेरेको थियो, जसको रौँको टुप्पालाई 10,000 भाग काट्दा झन्डै रौँको डायमिटर चाहिँ 85 माइक्रोमिटर जति हुँदो रहेछ, त्यसलाई 10,000 पोर्सनमा टुक्र्याउँदाखेरि 8.5 न्यानोमिटर भयो। अनि त्यसलाई चाहिँ मैले भाइरसको सबैभन्दा सूक्ष्म जीव भनेर हेर्ने भाइरसको डायमिटर कति हुन्छ भनेर हेर्दा सबैभन्दा अहिलेसम्म स्मलेस्ट भाइरसको डायमिटर रेकर्ड भएको पोर्सिन सिर्सोना भाइरस भनेर रहेछ 17 नानोमिटर। भनेको एब्सोल्युटली यो शास्त्रले भनेको कुरा त स्टिल भाइरसभन्दा अवे अवे मोर स्मल चाहिँ आत्माको स्वरूपको। त्यही भएर जहाँसुकै पनि सामान्य मान्छेले कहिलेकाहीँ तर्क गरेको सुनिन्छ होइन, यस्तो नदेखिने जीवहरू पनि कसरी यो इमेजिन गर्न सकिन्छ भनेर चाहिँ साथीहरूलाई यो बुझ्न सजिलो होला। सेनापति प्रभु अरू केही थप्न छ भने पनि थप्न सक्नुहुन्छ।
एकदम इन्ट्रेस्टिङ लाग्यो, तपाईँले चाहिँ भाइरससँग रिलेट गरेर गर्नुभयो, यो इन्ट्रेस्टिङ लाग्यो मलाई। यसमा त एउटा आर्टिकल लेख्न मिल्छ प्रभु, this is very nice. कुन भाइरस भन्नुभयो तपाईँले?
यो चाहिँ पोर्सिन सिर्सोना भाइरस रहेछ प्रभु, जसको डायमिटर चाहिँ 17 न्यानोमिटर भन्छ कि।
29। Very interesting description. ल
भनेको त्योभन्दा त हाम्रो अझै पनि 2 टाइम्सको डिफरेन्स छ नि त होइन। भाइरसले चाहिँ पुरै आधा पर्सेन्ट आत्मा मात्र ज्ञान गरेको भए पनि त्यसैले स्टिल रिलेट गर्न सकिने गरेर।
तपाईँले हेयरको के मेजर गर्नुभयो? हेयरको
हेयरको सामान्यतया डायमिटर भनेको सामान्यतया त हामीले इमेजिन गरेको भन्दा स्मल पनि त हुन सक्यो नि त होइन।
डायमिटर मेजर गर्नु
हेयरको डायमिटर चाहिँ झन्डै 85 माइक्रोमिटर हुन्छ, त्यसलाई 10,000
तर प्रभु यो चाहिँ मोर अफ भगवान्ले चाहिँ एउटा जेनरल टर्ममा चाहिँ एउटा कपालको एउटा टुप्पोको पनि 10,000 भनेको चाहिँ रिफर गर्न खोज्नु भएको एकदम सानो अंश भनेर रिफर गर्नुभएको हो होइन।
एनालोजी दिएर यसो
अब यसमा चाहिँ हजुर पछि गएर त्यसो भए त्यो भाइरस भन्दा तपाईँको चाहिँ जुन हामीले एउटा नम्बर दियौँ नि त्यो नम्बर बराबरको मेजर गर्ने इन्स्ट्रुमेन्ट आयो भने त्यो कुरा त गलत ठडियो नि त फेरि। त्यो भएर चाहिँ त्यो not necessarily हामीले आफ्नो चाहिँ कल्पना शक्तिले चाहिँ यो शास्त्रलाई चेक गर्ने होइन नि त, उहाँले के रिफर गर्न खोज्नु भएको तिर पनि हाम्रो जान्छ नि त। र त मेजरेबल, त्यसले त मेजर गर्न मिल्ने चिज भयो। आत्मा स्पिरिचुअललाई मटेरियल इन्स्ट्रुमेन्टले कसरी मेजर गर्न सक्छ फेरि, त्यतातिर पनि लजिक गयो फेरि।
तिमी सूक्ष्मतासम्म गएर बुझ, जुन तिम्रो अहिले चेतना छ त्यतिसम्म भए पनि बुझ भनेर बताउनु खोजिया हो नि त आचार्यहरूले त, त्यसरी लिन पर्छ।
होइन, मेजर गर्न खोजे होइन, उहाँले चाहिँ एनालोजीको रूपमा मात्रै बुझ्न खोज्नु भएको।
ए हजुर, ए ओके ओके, मैले त त्यसलाई मेजरै गर्न लागि पर्नु भयो कि भनेर प्रभु, त्यो भनेपछि त इन्स्ट्रुमेन्ट त त्यो फरक फरक इन्स्ट्रुमेन्ट हो फेरि, मटेरियल बडीले फेरि स्पिरिचुअल उसलाई त कसरी मेजर गर्ने फेरि। यही गर्भकै कुरामा प्रभु एउटा प्रश्न के थियो भन्दा प्रभु, त्यो गर्भमा जब चाहिँ जीवले प्रार्थना गर्छ भगवान्सित होइन, र त्यतिखेर यो पनि भनेको छ कि त्यो गर्भमा चाहिँ वर्म्सहरूले पनि जीवलाई टोक्छ पनि भनेर भनेको छ। अनि यसै प्रश्नमा चाहिँ अब एउटा डक्टरले सोध्नु भयो अरे, अब गर्भमा हेर्दाखेरि त त्यस्तो वर्म्सहरू त छैन, बच्चालाई टोकिरहेको जस्तो यस्तो अहिलेसम्म इम्ब्रायोमा चाहिँ फेला परेको छैन, त्यसो यो त्यस्तो चाहिँ यो एकदम सेनिटाइज जोनमा कहाँबाट यो वर्म्सहरू आयो भन्ने पनि प्रश्न आएको थियो। र एउटा भक्तले चाहिँ यसले गर्दा चाहिँ मेरो एउटा यही चैतन्य प्रभुले यसमा एउटा प्रेजेन्टेसन दिनुभएको थियो कि अब यसरी चाहिँ भक्तिमा चाहिँ अलिकति भागवतममा अलिकति आस्था घटेको स्थिति भयो, कसरी चाहिँ यसलाई यो सिचुएसनलाई अब्जर्भ गर्ने प्रभु?
अब सेनापति प्रभु भन्नुहुन्छ? ए हुन्छ, होइन होइन, मैले चाहिँ सामान्य भन्न खोजेको जस्तै पहिलो कुरा हाम्रो बडी चाहिँ कम्प्लिटली सेनिटाइज छ भनेर बाहिर या भित्रबाट कहीँबाट पनि हेर्न हुँदैन।
होइन, भन्नु हजुरले भन्नु।
हाम्रो स्किनदेखि लिएर सबै ठाउँमा माइक्रोबायोमहरू छन्। हाम्रो पेटमा मात्रै हेर्ने भने हाम्रो शरीरको तौल 70 किलो इमेजिन गर्ने भने झन्डै 2 किलो त यो अन्य विभिन्न प्रकारका जीवहरू पेटमा छन् जसले हाम्रो खाना पचाउँछ, त्यसलाई सेनिटाइज गर्छ, शरीरमा न्युट्रिसनहरू उत्पादन गर्ने, कतिपय माइक्रो न्युट्रिएन्टहरू सप्लाई गर्ने, र यतिसम्म कि अहिले तिनै जीवहरूका कारणले ह्युमेनको इन्टेलिजेन्स डिराइभ हुन्छ। पेटको स्वास्थ्य राख्नु चाहिँ महत्त्वपूर्ण छ भनेर रिसर्च चाहिँ त्यहाँ डिराइभ भएको छ। अहिले स्टुल ब्याङ्कहरू गरेर अन्य कुराहरू कलेक्ट गरेर गर्छन्। र ठ्याक्कै त्यही हेर्ने हो भने बच्चाको पनि त पेटको आन्द्राको स्वरूपहरू अन्य कुराहरू त्यहाँ बनिसकेका हुन्छन् भने त्यहाँ पनि त्यो जीव तत्त्वका सूक्ष्म अन्य कुरा नहुने भन्ने भएन। साइन्टिफिकल्ली हाम्रो रिसर्च त्यो गहिराइमा नपुगेको हुनसक्छ, तर यसको फेरो फेरो हामीले हेर्ने हो भने एब्सोल्युटली त्यहाँ पनि छ। मैले चाहिँ त्यसरी बुझ्छु बरु। सेनापति प्रभुले अरू के थप्नु होला?
होइन, पर्फेक्टली त्यही डिरेक्सनमै भन्न लागिरहेको थिएँ मैले। प्लस त्यसमा चाहिँ एड के गर्न खोजिरहेको थिएँ भने यो ब्लड सर्कुलेसन जुन हुन्छ नि, आमाबाट आउने ब्लड सर्कुलेसन, इभन ब्लडमा पनि माइक्रोबायोम हुन्छ नि त। सो जसरी पनि त्यो होल देख्दाखेरि चाहिँ एउटा त्यो एकदम सेफ इकोसिस्टम देख्छ आमाभित्रको त्यो प्लासेन्टल इकोसिस्टम चाहिँ, तर त्यसमा पनि बच्चालाई टर्चर हुने गरीको त्यहीभित्र भनौँ न, बच्चाको कन्सियसनेसलाई चाहिँ असर हुने गरी चाहिँ हुन्छ नै। आमाले केही चिरो, अमिलो, पिरो, चिल्लो केही खानु भने त्यहाँ असर गर्छ गर्छ।
असर हुन्छ,
होइन, बच्चा आमाले चाहिँ नि केही नराम्रो कुरा सोच्नु भयो भने बच्चालाई हुन्छ हुन्छ के।
असर गर्छ।
त्यो स्ट्रेसहरू पनि, त्यो फ्याक्टर्सहरू पनि जोड्नु पर्यो, होइन? सो बच्चालाई सफरिङ, अल्टिमेटली सफरिङ चाहिँ त्यो 9 मन्थ्स टाइममा चाहिँ फुल सफरिङ नै हो। प्लस बच्चाको आफ्नो पुरानो पुरै कम्प्लिट पास्ट लाइफ पनि याद हुन्छ कि है। अनि बल्ल बच्चा चाहिँ नि
Past relative past life प्रभु, इमिडिएट पास्ट लाइफ कि किनकि अरू लाइफ?
ए, ऊ सबै लाइफ्सहरूको कुराहरूलाई झझल्को पुरै आउँछ। अन्त सबै सम्झेर चाहिँ नि बल्ल पुरै नारायणलाई स्मरण गर्नुहुन्छ कि। त्यति बेला चाहिँ नि प्रभु, हामी सबैजनाले हाम्रो आमाको गर्भमा हामीले बच्चा भगवान्को दर्शन गरेका हुन्छौँ कि, सम्झेका हुन्छौँ कि, बाहिर आएर चाहिँ बिर्सिदिन्छ कि।
आउने बित्तिकै एकै सेकेन्डमा हो प्रभु।
रुना साथ सकियो कि।
मेरो बाबु आयो, बाबु आयो भनेपछि
हस्, अरू केही छैन भने आजलाई
मलाई एकदम बोलाए, स्वागत गरे भन्ने फिलिङ आउने हो।
हस्, आजको एपिसोड उपयोगी रह्यो होला भन्ने अपेक्षा छ। आज हामी दोस्रो एपिसोड, तेस्रो एपिसोडमा फेरि हामी अमेरिकन समय साँझको 8 बजे फेरि भेट हुनेछौँ। हामी निरन्तर भगवद् गीता वाचन सिकाइको श्रृङ्खलामा छौँ। आज हामीले अध्याय 8 को अर्थात् ईश्वर प्राप्ति, भगवत प्राप्तिको श्लोक सङ्ख्या 1 देखि 15 सम्म कभर गऱ्यौँ। बाँकी श्लोकहरू हामी अर्को एपिसोडमा फेरि भेट्नेछौँ। हरे कृष्ण। तपाईँहरू सबैको समय शुभ रहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण।